नमस्ते दर्शकवृन्द, आज पनि कोरियन टक सो विथ प्रेम गुरुङमा सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म प्रेम गुरुङ। आज पनि हामीले यस स्टुडियोमा विशेष अतिथिलाई ल्याइसकेका छौँ। एउटा कोरियाको एउटा 5 वर्षको एउटा कर्म भनौँ अथवा रोजगारी अथवा श्रम भनौँ, कोरियाको एउटा 5 वर्षको आफ्नो श्रम सकाएर आफ्नो स्वदेशमा अब केही गर्नुपर्छ भनेर एउटा मनसाय लिएर नेपाल आउनुभयो र नेपालमा आएर चाहिँ एयरपोर्ट होटल लिङ एसिया महाराजा रिसोर्ट प्रणालीका सञ्चालक पनि हुनुहुन्छ र एकदमै महान व्यक्ति पनि हुनुहुन्छ। एकदमै अब पत्रकारितादेखि लिएर विभिन्न सङ्घ संस्थामा पनि आबद्ध रहनुभएको छ। मेरो एउटा प्यारो भाइ पनि उहाँलाई ढिलो नगरेर म स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सन्दीप पाण्डे भाइ। स्वागत छ भाइ।
नमस्ते। नमस्ते। हजुर।
안녕하세요।
안녕하세요 दाइ।
अनि के छ भाइ, सन्चै हुनुहुन्छ?
एकदम ठिक।
आजकल दिनचर्या कसरी चल्दैछ त?
दिनचर्या यस्तै हो, बिहान आफ्नो नियमित कर्म हुन्छ, बिहान समयमा उठ्ने अनि नित्य कर्म भन्छ। म त पशुपतिको नजिकै छु अझै।
पशुपति डेली जानुहुन्छ?
पशुपति बिहान मर्निङ वाकमा पशुपति आसपासमा मर्निङ वाक गर्छु। त्यहाँ ध्यान योग साधनाहरू गर्नेहरू एकदम ठुलो जम्मा छ क्या दाइ त्यहाँ पशुपतिमा।
पशुपतिमै।
त्यहाँ बिहान 1-1.5 घन्टा टक्क पसिना बगायो, दुःख सुख यसो सेयर गऱ्यो साथीभाइहरू। आफू आखिर जाने यही हो होइन, हामी जति दौडे पनि जे गरे पनि हामी जाने यही हो भन्ने 1-1.5 घन्टा फ्रेस हुने अनि नुहाइधुवाइ गर्ने। त्यसपछि
जुन एउटा पशुपतिमा गएर एउटा आराधना, बिहानको एउटा एक्सर्साइज जगिङ गर्दै जाँदाखेरि जुन पशुपतिमा नजिकै पनि हुनुहुन्छ होइन, त्यो पशुपतिमा गएर तपाईँले एउटा मान्छेको एउटा जीवनलाई कसरी परिकल्पना गर्नुहुन्छ?
मान्छे हामी त सर्ट टाइमले आएको नि त, यो त नाटक हो हामी त केही समयका पाहुना मात्रै हौँ, हामी केही समयमा नाटक मात्रै मञ्चन गर्ने हो।
है।
तर यहाँ रहँदाखेरि हामीले छोड्ने भनेको छाप हो। छाप कस्तो छाप भने सकारात्मक छाप है, राम्रो व्यवहार, सामाजिक सेवा, सत्कर्म भन्छ अरे।
हो नि,
सत्कर्मबाट हामीले छाप छोड्ने हो। मान्छे त हाम्रो जीवित छ, आज छ भोलि छैन, कसको के ठेगान छैन दाइ।
हो नि।
त्यही पशुपति नजिक भएर पनि मलाई
भाइले अब पशुपति कुरा गरिहाल्यो, मलाई एक कालमा यस्तो अप्ठ्यारो अवस्था परेको थियो कि कोरियाबाट फर्केर नेपाल आइसकेपछि त्यति बेला म दिनमा एकपटक पशुपति पारिपट्टि गएर वारिपट्टि मन्दिरपट्टि र यता आर्यघाटपट्टि अवलोकन गर्थेँ कि दिनमा गएर। र एकदमै त्यति बेला मैले मानिसको जीवन त्यति बेला मैले अध्ययन गरेँ कि वास्तविक जीवन त केही रहेनछ नि त होइन। अब आर्यघाटमा पोलिरहेको जुन एउटा आर्यघाटमा एउटा दाह संस्कार गरिरहेको बेलामा उहाँको परिवारजनहरू अथवा रोइरहेको एउटा दृश्य, फेरि त्यसकै वरिपट्टि हेऱ्यो भने फेरि घन्टी बजाएर पूजा गरिरहेको दृश्य र फेरि टिकटक कोही नाच्दै अब टिकटक बनाइरहेको दृश्य र फेरि कोही चाहिँ अब एउटा एक मुठी खाना खानको लागि फेरि त्यही अब तल खोलामा हाम फालेर फेरि केही खोजिरहेको दृश्य कि होइन। त्यो देख्दाखेरि जीवन त केही रहेनछ नि त होइन, जीवन त केही रहेछ त्यही भएर जीवन बाँचुन्जेल म खुसी भएर बाँच्नु पर्दो रहेछ र जीवन चलायमान गर्नु पर्दो रहेछ।
हजुर, जीवन।
त्यहाँबाट मैले ठुलो एउटा अध्ययन पाएको थिएँ कि त्यसले गर्दा पनि म अझै प्रेरणा पाएर जीवनलाई अझै सङ्घर्ष गर्ने खालको एउटा प्रेरणा त्यहाँबाट मैले प्राप्त गरेको थिएँ कि।
हजुर, हजुर
त्यो भाइले पशुपति कुरा गर्दाखेरि एक कालमा त्यो मैले भोगेको कुराहरूलाई है सेयर गरेँ है।
हजुर।
ल भाइलाई एउटा चियाबाट फेरि म स्वागत गर्छु। ल यो घैँटे चिया एन्ड क्याफेबाट चाहिँ तल राख्नुहोस् न ल, बाट त चिया छ, यो चिया खाँदै हामी फेरि कुराकानी गरौँ होइन। चिया कति मन पराउनुहुन्छ?
चिया नर्मली म कालो चिया खान्छु दाइ।
जुन नेपाली चियालाई छ नि, नेपाली चिया अब दुध चिया अब ब्ल्याक टी पनि भनिन्छ होइन, चिया दुध चिया चाहिँ कति अपनाउनुहुन्छ?
दुध चिया अलिक कमै हो दाइ
है। स्वास्थ्यमा केही
त्यस्तो समस्या छैन, म पहिल्यैदेखि नै कालो चिया खान्छु।
ल।
तर हाम्रो घर फेरि भैँसी प्रशस्त पालेको घर हो क्या।
ए ल, चियाबाट तपाईँलाई फेरि स्वागत गर्न चाहेँ ल। अब यो चिया फेरि हाम्रो एउटा संस्कार पनि भयो।
हो दाइ।
चियाको चुस्कीसँगै फेरि हाम्रो चिया गफ भन्छ नि फेरि होइन, अर्कै मजा आउने कि चिया खाएर गफ गर्ने। अब सोझो ठोकाउनु भएन फेरि अफ क्यामेरामा फेरि सोझो ठोकाउनु पर्छ। सोझो कति खानुहुन्छ, खानुभयो कोरियामा?
कोरियामा बस्दाखेरि सोजु मैले खासै रुचाइनँ कि, म्याक्जु चाहिँ खाइयो दाइ।
बियर चाहिँ एकदम अब त्यहाँ त फेरि सेङमेक्चु भन्छ पुरा क्राफ्ट बियर होइन,
त्यो काँसको त्यो 2.5 लिटरवाला पाउँछ नि दाइ, त्यो एकदम फेभरेट हो दाइ।
चिसो फेरि है।
अब कहिलेकाहीँ कोही साथीहरूले मलाई के ल्याइदिउँ भनेर भन्यो भने मैले त्यही पहिलो नम्बरमा कास भन्छु, दोस्रो नम्बरमा किम्ची भन्छु, अरूमा केही माग्दिनँ
दुईटा भयो पुग्यो मलाई।
तैपनि समटाइम हुँदै म त्यति साह्रै खाँदिनँ।
हजुर। अब कोही कोही बेला अब अल्कोहल पनि जिउले खोज्छ कहिले कहिले, त्यसलाई पनि मात्रा मिलाएर खायो भने त्यो पनि औषधि हो।
हजुर
त्यो पनि मात्रा चाहिँ मिलाउनु जान्नु पर्यो है।
एकदम। होइन, मैले लाइफमा कहिले पनि मलाई त्यो फिल छैन कि मैले यो गरेँ भनेर।
त्यो एउटा जेन अनुभव चाहिँ छ रक्सीको भन्ने होइन।
हजुर
ल अब प्रोग्रामतिर कार्यक्रम सुरु गरेर है।
हजुर हजुर प्लिज।
ल भाइको एउटा बाल्यकाल होइन र एउटा ब्याकग्राउन्डको बारेमा यसो जानकारी पाउनु।
दाइ 2046 सालमा 2046 भाद्र 21मा मेरो जन्म भएको हो। गुल्मीको सत्यवती गाउँपालिका भन्छ अहिले चाहिँ, वडा नम्बर 1 अस्लेवा भन्छ। बाल्यकालमा मेरो बुवा 45 वर्षको हुँदाखेरि म जन्मेको हो।
हजुर। ए हजुर।
सानोमा चाहिँ नि छोराको असाध्यै रहर गर्दाखेरि जन्मेको छोरा हो म चाहिँ।
एउटै छोरा तपाईँ?
हामी दुई भाइ हो।
दुई भाइ छ।
हजुर। बुवाको उमेर अहिले अब 82 वर्ष छ, तर मेरो बुवाले गाउँमा एउटा भैँसी पालेर मजाले बस्नु भएको छ।
अहिले बुवा मात्रै हुनुहुन्छ कि मम्मी नै हुनुहुन्छ?
गुल्मीमै हुनुहुन्छ। मम्मी पनि हुनुहुन्छ,
आमा पनि हुनुहुन्छ? अब मम्मी भन्दा पनि आमा
आमा हुनुहुन्छ। हजुर हजुर।
है।
इन्ट्रेस्टिङ कुरा के छ भने आमा र बुवाको उमेर चाहिँ 15 वर्ष फरक छ।
ए आमा कान्छी।
हजुर हो। अनि आमाबाट हामी 6 सन्तान हौँ। अनि म चाहिँ कान्छो छोरा, म बहिनी दुई बहिनी हुनुहुन्छ। बाल्यकालको कुरा गर्दाखेरि त दाइ अब त्यही त हो गाउँमा। अब गाउँ बिहान चाहिँ हाम्रोमा फेरि जमिन अलिक प्रशस्तै जमिन भएको ठाउँ हो।
गाउँमा अब जग्गा
पहिला त त्यही भैँसी पाल्ने होइन। अब बुवा मेरो खास किसानै हो, अलिकति किसानै हुनुहुन्छ। अब मेरो बुवा जीवनमा कहिले पनि विदेश जानु भएन। अब नगए पनि आफ्नो 6 जना सन्तानलाई लगभग सबैले पढाउनु भयो होइन। दिदीहरू त्यो बेलामा एससी गर्नुभयो, एसएलसी गर्नुभयो, हामी त गाउँबाटै गर्नुभयो।
गाउँबाटै, गाउँकै सरकारी स्कुलमै सबै होइन?
हजुर हजुर हजुर। हामी चाहिँ मैले पनि ब्याचलर सकेर मास्टर पढ्दा पढ्दै कोरिया गएको।
उहीँ गाउँमै पढ्नुभयो?
मैले प्लस टूसम्म, प्लस टूको पहिलो ब्याच चाहिँ मेरो ब्याच हो गाउँमा।
गाउँमै, गाउँमा उच्च शिक्षाको लागि चाहिँ अब
हजुर उच्च शिक्षाको हजुर प्लस टू। अनि मेरो म मुनिको बहिनीहरूले एउटा बहिनीले मास्टर गरेको छ, दुइटै बहिनी मास्टर गरेको छ। कान्छो बहिनी चाहिँ कान्छी बहिनी निजामती क्षेत्रमा छिन्।
कान्छी बहिनी, कान्छी बहिनी।
मभन्दा तलको बहिनी चाहिँ यो टिचिङ पेसामा छन्। मेरो दाइ चाहिँ मेरै सेक्टरमा हुनुहुन्छ, होटल व्यवसायी नै हुनुहुन्छ, उहाँ बुटोलमा हुनुहुन्छ, होटल कस्तुरी भन्ने सञ्चालन गर्नुभएको छ दाइले।
ए होटल व्यवसायमै
अनि म चाहिँ यहीँ छु। यस्तै छ दुःखम सुखम। सानोमा काम बिहान चाहिँ गोठालो जाने, गोठालो भन्नाले बाख्रा साख्रा चलाउने, यसो घाँस ल्याइदिने अनि स्कुल जाने, बेसरी गरियो दाइ, एकदम गरियो।
है। घाँस दाउरा गर्नुभयो त्यसो भए, गर्नुभयो है। गुल्मी त गुल्मी भन्नु बित्तिकै सखर र अब गुल्मी पनि निकै प्रसिद्ध छ है, सखरदेखि लिएर विभिन्न कुरामा होइन।
गुल्मी कफीमा प्रसिद्ध हो,
कफी पनि राम्रो छ अहिले, कफी त अहिले एकदमै प्रसिद्ध भइहाल्यो। जस्तो अब एउटा कोरिया जाने एउटा रूढी चाहिँ कसरी आयो फेरि?
कफीमा प्रसिद्ध। दाइ मेरो यसमा रोचक कथा छ। म खासमा काठमाडौँ छिरेको जब ब्याचलर मैले सकाएँ, पहिले हाम्रो राष्ट्र ब्याङ्कमा हुनुहुन्छ शिवहरी पौडेल दाइ, त्यतिखेर जिरे खुर्सानी चाहिँ थियो, चाहिँ एकदम चल्थ्यो त्यो सधैँ जिरे खुर्सानी मेरी भाषा।
हजुर।
हामी चाहिँ हाम्रोमा टिभी नहुँदा पनि हाम्रो तल बुवाकोमा म चाहिँ टिभी हेर्न राति राति जान्थेँ।
हजुर।
मलाई सानोमा सपना के थियो भने म कलाकारै बन्छु। हेर्नुहोस्, म कलाकारै बन्छु, म केरिकेचर कलाकारै बन्ने, कलाकारै बन्ने, कलाकारै बन्ने, अरू केही चाहिँ होइन।
सपना चाहिँ कलाकार थियो।
म 8 कक्षा पढ्दाबाट हास्य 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 कला, म केरिकेचर गर्ने एकदमै केरिकेचर के अरे केरिकेचर गरेँ।
कलाकारमा चाहिँ के हास्यतिर कि हास्य? म धेरै सुनेको छु। अहिले एउटा दिनुपर्छ।
अब त अहिले त धेरै वर्ष ग्याप भइसक्यो। ब्याचलर बुटोलमा सकाएपछि बुटोलको महाराजा रिसोर्टमा शिवर दाईसँग भेट भयो त्यहाँ, संजोगले भेट भयो।
ए शिवर दाई।
म त्यहीँ काम गर्थेँ। हजुर, शिवर पौडेल दाईसँग। दाईलाई ठ्याक्क बाहिर आएको बेलामा दाई म यस्तो यस्तो मान्छे हो, गाउँबाट झरेको भर्खर केटा, मलाई चाहिँ कलाकार बनाउनु पऱ्यो, म काठमाडौँ आउँछु भनेर भने दाई। त्यसको एक हप्ता दिन अन्धाधुन्दै हिँड्थेँ काठमाडौँ, केही प्लान थिएन, त्यत्तिकै आइदिएँ, बस चढेँ आइदिएँ।
काठमाडौँ त्यतिकै आइदिनु भयो।
त्यसपछि आएपछि अब गर्नु के, जानु कहाँ? हेर्नुहोस् दाइ, अब यो प्रसङ्ग अलिकति लामो होला तर छट्टाउँछु म। अनि त्यसपछि एकजना विष्णु दाई भन्ने हुनुहुन्थ्यो, अहिले सायद अहिले अफ्रिकातिर कता हुनुहुन्छ। एकजना दुर्गा भाइ पनि थिए। उनीहरूले काठमाडौँको मोतीमहल डिलक्समा काम गर्थे। हेर्नु त दरबारमा अहिले पनि छ, आरके ज्वेलरको, हाम्रो आरके सरको त्यो। ल अब जानेको केही थिएन हेर्नुहोस् होइन।
त्योभन्दा पहिला तर मैले बुटोलमै डायमन्ड स्टारमा काम गर्थेँ, होटल लाइनमै काम गर्थेँ।
होटल व्यवसायमै काम
गर्थेँ दाइ। म त्यति बेला
त्यति बेला रोजगारी सुरु भइसक्यो।
मैले काम गर्दै पढेको, ब्याचलर चाहिँ काम गर्दै बिहान कलेज पढ्ने, अनि दिउँसोदेखि बेलुकासम्म चाहिँ काम गर्ने, अनि राति फेरि पढ्ने, यसो स्टडी गर्ने, त्यसपछि फेरि बिहान कलेज जाने, त्यसरी चाहिँ मिलेको थियो। आफ्नो आफन्तीको होटल थियो त्यो चाहिँ। अनि त्यहाँ बुद्ध सामुदायिक टेलिभिजन भन्ने थियो, त्यहाँ एउटा हामीले च्वास्स चुस्स भन्ने एउटा कार्यक्रम, अनि एउटा रङ्गलाल बाजे भन्ने मेरो कमेडी क्यारेक्टरमा चाहिँ नि सेटअप थियो। म धेरै एपिसोड गयो। अब बुटोलमा त म फेमसै भएँ। त्यतिखेर फेरि 18 घन्टा लोड सेडिङ थियो, 18 घन्टा लोड सेडिङ थियो। अनि दिनमा बिहान सुटिङ गरेको छ, अनि पर्टिकुलर ठाउँको एउटा यो बनाएको छ, अर्को एउटा कार्यक्रम चिनारी भन्ने पनि थियो। अनि सिडी चाहिँ अब मान्छेले हेर्न त पाउँदैन किन लोड सेडिङ छ, अनि सिडीमा बत्ती छैन, सिडीमा डाउनलोड गर्ने अनि बाँडिदिने, एक एकवटा सिडी बाँडिदिने, 200-300 200-300
बत्ती छैन, बत्ती होला हेर।
फेरि यति प्यासन कि दाइ कुरै छोडिदिनु तपाईँको। म अहिले कहिले काहीँ मलाई ग्यास्ट्राइटिसको समस्या छ, सायद त्यहाँबाट उत्पादन भयो कि भयो जस्तो लाग्छ।
खाना टाइमिङ
खाना समयमै नखाने, यति प्यासन कि 4 बजे 5 बजीसम्म कहाँ कसको बाइट लिन गएको छ, कोही पुजारीको बाइट लिन गएको छ, उता सिद्ध बाबाको बनाएको छ, कता के के बनाएको छ है। त्यहाँबाट सुरुवात भएको हो। त्यसपछि काठमाडौँ म ठ्याक्कै लाइन वेमा आएँ। काठमाडौँ आइसकेपछि त्यो दाईहरूसँग होटलमै अब जानेको त थियो, होटलमा मैले काम गर्थेँ, सबै जानेको थिएँ मैले। अब भित्र वास गर्नेदेखि लिएर कुकिङदेखि लिएर सर्भिसिङ गर्नेदेखि लिएर क्याप्टेन गर्नेदेखि लिएर सबै मलाई थाहा थियो।
डिसवासदेखि सबै
अनि दाइले त्यहाँ सेटअप गरिसकेपछि अब मैले थर्ड लाइन सुरु गरिहालेँ, म त कलाकार बन्न आएको। त्यसपछि एक दिन शुक्रबारको दिन थियो, म शिवरी दाइलाई भेट्न त्यहीबाट राष्ट्र ब्याङ्क गएँ। राष्ट्र ब्याङ्कमा त्यो ठुलो त्यहाँ चाहिँ राष्ट्र ब्याङ्क त्यतिखेर त्रिपुरेश्वर थियो जस्तो लाग्छ मलाई, अहिले बिर्सेँ मैले। राष्ट्र ब्याङ्क अहिले उता क्या बालुवाटार छ क्या होइन। दाइको शिवरी, अधिकृत शिवरी पौडेल भन्ने, सायद दाइले यो हेर्नुभयो भने दाइ नै हाँस्नु होला। अनि दाइ म त यसो यसो तपाईँले सपना देखेर आएँ म त, अब के छ त भन्यो। ल भाइ अब यहाँ होइन भाइ, अब शुक्रबार अर्को शुक्रबार चाहिँ पुरा हेर्नु, अब यति पासिङ होला होला के होला, अब त्यही हो यसो मिलाएर आउनु, अब गर्न सकिएछ भने तिमीलाई त्यहाँ चाहिँ आउनु, जडीबुटी आउनु है त भाइ भने 2 मिनट बोल्नुभयो दाइ। त्यतिखेर मलाई के कत्रो प्राउड फिल पनि भयो, शिवरी दाइसँग म चाहिँ
भोलि आउनु भन्यो है।
मेरो विचारमा सोमबार हुन्थ्यो, हाम्रो शुक्रबारतिर सुटिङ हुन्थ्यो, जडीबुटी जित्दै गर्थ्यो यतापट्टि तलपट्टि। त्यहाँबाट आज गएको छ पासिङ सिन देला कि भनेको छ, लास्टसम्म बसेको छ, भाइ आज भएन जित्दै, भाइ आज भएन ठिक छ अर्को वर्ष चाहिँ मिलाउँला है भाइ, चिन्ता नगर्ने भाइ भन्नु जित्दै दाइले। 3 चोटि 3टा हप्तामा गएपछि एउटा चाहिँ पासिङ रोल पाएँ। त्यो पनि कस्तो भनेपछि मन्त्री लगातार हप्ता हप्ता जानुपर्ने, फोन गरेको छ कहिले दाइहरूले फोन काटिदिएछ है, अब अन्यथा नलिनु दाइ, मैले किस्सा मात्रै सुनाएको हो है।
लगातार गइराख्दाखेरि
अनि त्यसपछि अब म जस्तै धेरै कलाकारहरू, कोही कोही त एकजना कलाकार त अहिले रासोपाको मैले ठुलै नेता बन्नुभएको छ, एउटै नेत्री बन्नुभएको छ हामीसित, स्वस्तिका लामिछाने भन्ने हामीसँगै टेलिसिरियलमा हामी सँगसँगै हुन्थ्यौँ होइन, स्वस्तिका लामिछाने, अब उहाँले पनि सम्झना होला यो कुराहरू। त्यसपछि एउटा मन्त्रीको पिएको झोला साइडमा झोला बोक्ने मात्रै रोल आयो त। अनि त्यो एउटा गाउँतिर अब आमालाई चाहिँ आमा बुवालाई ल छोरो त जिरे खुर्सानी खेल्न ला भनेर मैले त फोन हान्न थालिहालेँ।
कलाकार हुन् त, कलाकार भयो।
म त फोटो खिची अब ठ्याक्क सुटिङ छ भनेर फोटो खिचिहालियो, फेसबुकमा हालिहालियो, ल मेरो छोरो त कलाकार भयो, मेरो छोरो कलाकार भयो भनेर गाउँमा झेली पिट्न बुवा आमाले पनि सबैले भन्न थाल्नुहुन्छ, मैले त भन्न थालेँ लो फल्नाको छोरो चाहिँ ल जिरी खुर्सानी आउँछ अरे भनेर सारा गाउँका मान्छेहरू चाहिँ त्यो बुवा एकजना बुवाका आफ्ना घर भनौँ न बसेर हेरेको त टुप्लुक्क आएको त फ्याट्टै गइहाल्यो गइहाल्यो होइन।
गाउँमा त फेरि पुरा हल्ला भइहाल्छ फेरि। त्यति आएको छैन।
त्यो मलाई अहिले पनि किस्सा सुनाउँछु। अनि यति थोरै थियो पासिङ सिन भनेको त थोरै हुन्छ नि है।
हो नि,
त्यसपछि गाउँतिरका मान्छेहरूले त कहाँ यति त रहेछ रोल, के खेलेको भन्ने त यसो देखिने गाह्रो रहेछ भन्ने
त्यो पहिलोचोटि यसो सहभागी हुँदैछ भने त छैन, उहाँहरूलाई त अब पुरै आउँछ भन्छ।
त्यो भयो। पछि मैले कलाकारकै दौरानमा माउन्टेन टेलिभिजन दिल्ली बजारमा थियो, त्यतिखेर रङ्गलाल बाजे सेटअप गर्ने भनेर एकजना आकाश सर हुनुहुन्थ्यो। त्यतिखेर म त्यो इन्टरटेनमै थियो माउन्टेन टेलिभिजन, घरको सेटअप तयार भइसकेको थियो लगभग सबै होइन। म बुढो मान्छे बनेर अनि पछि चाहिँ यो के भन्छ गेस्टसँग यसै इन्टरेक्ट गर्ने भन्ने कार्यक्रम थियो। अनि ठ्याक्कै अब नेक्स्ट विकबाट कार्यक्रम लन्च होला भनेको त फेरि ल न्युज बेसमा जाने भयो भने यो भाग्य नहुनेको भूते कमारो भने जस्तो अनि ठ्याक्कै न्युज बेसमा जाने भएपछि त मेरो त कार्यक्रम सकियो दाइ, ल अब यहाँबाट पनि भएन। फेरि दिपक दाईलाई फोन गरेँ, दिपक राजगिरी दाईलाई, अब कतै कतै पो लेखाएको छ कि, म फेरि एकदम प्यासन हो क्या, गर्ने भनेपछि गर्ने गर्ने। त्यहाँबाट दिपक दाईले मलाई भेट्न बोलाउनु भयो यो हनुमान थान तपाईँको यो सिंहदरबार पछाडिपट्टि। अब काठमाडौँ कहिले नछिरेको केटो त्यहाँबाट घुम्दो रहेछु, दिल्ली बजार जाँदो रहेछु, के अरे उसमा पुतली सडकबाट जान्छु, रत्नपार्क जान्छु, घुमेको घुमै घुमेको दिपक दाईलाई 4 बजेको समय दिएको छ, म आएको 1 बजेबाट घुम्न लागेको, 3 राउन्ड घुमेँ, पत्तै लाउन सकिनँ।
हनुमान।
हेर्नुहोस्,
त्यति बेला पठाउ सठाउ छैन, केही छैन,
केही छैन। यस्तो दाइ यो चाहिँ पत्ता लाउनु नसक्ने के कलाकार बनेर खान्छ हो भाइ भने दिपक दाइले पनि त्यति बेला मलाई सम्झना छ। पछि ल 8-10 एपिसोडमा जिरे खोर्सानीमा के अरे तितो सत्यमा पनि अब यो गऱ्यो। राज हाम्रो सानो बाबु हुन्थ्यो त्यति बेला, अहिले त ठुलो भइसक्नु भयो होइन। त्यसपछि फेरि अब त्यतिखेर फेमस चाहिँ मेरी बादशाही थियो। केदार दाईको घर यहाँ हाम्रो यो के अरे उसदेखि भित्रपट्टि के अरे इमाडोल, केदार दाईको घर जाने, स्क्रिप्ट चाहिँ लेख्ने, फेरि मजाले स्क्रिप्ट लेख्ने, ल दाई दाई मेरो दाई ल भन्ने दाईलाई। अनि दाई जे स्क्रिप्ट चाहिँ दुई तिनवटा स्क्रिप्ट चाहिँ मैले केदार दाईलाई मैले आफ्नो स्क्रिप्ट लेखेर पठाएँ। राजु दाई र केदार दाई हुन्थ्यो त्यहाँ चाहिँ मेरी बादशाहीको स्क्रिप्ट सेयरिङ हुन्थ्यो। त्यहाँ चाहिँ मेरो दुई चारवटा यो भए पनि पछि चाहिँ मेरो यो त्यहाँ भएन। अनि त्यही दौरानमा चाहिँ तपाईँको फेरि चाहिँ त्यसको पछाडि हाम्रो भद्रगोल भन्ने सिरियल सुरु होइन। अनि कुमार कटेल के अरे हाम्रो के अरे के कटेल अरे हाम्रो कुमार कटेल दाई, अनि हाम्रो पाँडे दाई होइन, घिमिरे दाई, पाण्डे दाई, घिमिरे दाई। अनि त्यो गरेर अनि एउटा पासिङ सिन पाएँ दाइ त्यहाँ पनि, त्यो बालाजुदेखि माथिपट्टि पासिङ बाइक भङ्गरङ्ग लड्छ त्यो सिन, फेरि के बाइक मात्रै तान्ने सिन सकियो। त्यसपछि अब यो कलाकार त खासै यो त गाह्रो भयो। त्यसपछि के गरेँ म यो।
यसले पार नआउने रहेछ
अनि त्यसपछि शङ्कर विशी दाइसिम गएँ, शङ्कर विशी दाइसिम गएर डान्स कोरस डान्स गरेँ, अब यता पो हुन्छ कि भनेर दाइसँग कोरस डान्स गरेँ। दाइले चाहिँ मलाई पिए जस्तो बनाउँथ्यो। 6 महिना चाहिँ शङ्कर दाईसँगै मसँगै हिँडेको। अनि पासिङ सिनहरूमा त्यतिखेर पार्वती राई एकदम खतरा मोडल थियो त्यतिखेर, सबैले त्यतिखेर चिनजान थियो पशुपति दाईहरू। छोरी पाएँ मैले भन्ने पशुपति दाईको जमानाको गीत, अहिले छोरी पनि 12-14 वर्ष कति भन्ने क्या, साइडमा बसेर यसो ताली बजाउने त्यहाँ देखिँदो रहेछ, झुलुक झुलुक देखि। तिजको गीतमा थुप्रै तिजको गीतमा चाहिँ एउटा यो हाम्रो समथिङ एउटा के अहिले हाँस्य कलाकार हुनुहुन्छ, एउटा चाहिँ हामीले चाहिँ दुईजनाको रोलै राम्रो गरेको थियो एउटा कमेडी भिडियोमा। त्यसपछि खै यसमा पार लाग्दैन, 6 महिना जति भएपछि यसमा खै पार लाग्दैन क्या भन्ने लाग्यो। त्यसपछि मलाई फेरि सानैदेखि के सोच्थ्यो भने इनकेस यो भएन अप नेक्स्ट चाहिँ म अब पुलिस बन्छु भन्ने सोच आयो। त्यसपछि म गोलकुपाखा बस्थेँ दाइ। गोलकुपाखा बिहानदेखि बिहान चाहिँ तपाईँको बिहान 5:30 बजे उठ्ने, त्यहाँबाट रनिङ गरेर तपाईँको चाहिँ के अरे सोह्रखुट्टेबाट घुमेर यता चाहिँ तपाईँको टुडीखेलमा 7 राउन्ड घुमेर पुसअप सेटअप हान्ने सबै हुन्थ्यो है। अनि इन्सपेक्टरको त्यतिखेर इन्सपेक्टर 2068 70 69तिर जस्तो लाग्छ मलाई, इन्सपेक्टरको कोटा खुल्यो 125 हो कि 128 जनाको एकैचोटि देशभरबाट खुल्यो। अब केटो इन्सपेक्टर बन्यो, केटो चाहिँ अब इन्सपेक्टर बन्यो। त्यसपछि रनिङ सनिङ त सुरु भइहालेको थियो। अनि त्यसपछि यो भयो फिजिकल्ली चाहिँ आवेदन दिँदाखेरि फिजिकल्ली म चाहिँ छैटौँ कि सातौँ नम्बरमा आएको थिएँ कि दाइ रनिङ अनि हाई जम्प लङ जम्प, किन गाउँमा त गरेको दौडेको हिँडेको
तल माथि हिँडेको मान्छे होइन।
त्यतिखेर अब किस्सा त धेरै ठुलो छ दाइ, मान्छे सानो भयो भने धेरै भोगेको छु कि दाइ। अनि त्यसपछि मेरो चाहिँ फिजिकलमा नाम ल 6 नम्बरमा कि मलाई नोट छैन, 6-7 नम्बरमा कति नम्बरमा नाम मेरो निस्क्यो है। त्यसपछि मेडिकल गर्नुपर्ने रहेछ, त्यो हलचोक भन्छ क्यारे त्यो महाराजगञ्जको यतापट्टि तालिम केन्द्र, सरी तालिम केन्द्र। त्यहाँ मेडिकल गर्दाखेरि दाइ मेरो कलर भिजन देखियो। हेर्नुहोस्, कलर भिजनमा यो चाहिँ त्यतिखेर पुलिसको लागि चाहिँ हुन्न, अरूलाई भए पनि पुलिसको लागि चाहिँ मेबी नहुन सक्छ। अब कतै पावर छ भने त्यतिखेर पावरकै जमाना थियो होइन, स्टिल अहिले पनि पावरकै कुरा गर्छन् मान्छेहरू। त्यतिखेर प्रचण्ड पुष्पकमल दाहालजी प्रचण्डजी चाहिँ बस्नुहुन्थ्यो तपाईँको लाजिमपाट। प्रचण्डको सम्धि चाहिँ बेला बेला यसो टुच्च लगाउन आउँथेँ, मैले त्यतिखेर लाजिमपाट काम गर्थेँ। अनि त्यहाँ चुरामणि खड्का भन्ने, चुरामणि खड्का हो कि चुरामणि दाहाल के थियो, यस्तो खोच्याङ खोच्याङ गर्दै आउँथ्यो सम्धि। ल मेरो त यसो यसो भयो हजुरले जसरी हुन्छ जसरी हुन्छ हजुर जसरी गर्नु पर्यो भनेर उहाँले 2 दिन पछाडि मलाई प्रचण्ड निवास चाहिँ बोलाउनु भयो। प्रचण्डले त्यतिखेर म जाँदाखेरि कपाल काट्दै हुनुहुन्थ्यो। प्रचण्ड कहाँ गएर म चिया पनि खाएको छु हेर्नुहोस्। त्यसपछि ल अध्यक्षज्यूलाई मैले भनिसकेको छु, अब तपाईँको हुन्छ, टेन्सन नगर्नुहोस्, हुन्छ भनिसकेपछि अनि त्यहाँबाट ल अब त प्रचण्डलाई नै भेटेपछि त त्यतिखेर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो दाइ।
सोचपोच लाग्यो 100%।
अब त कन्फर्म छ भनेको आइतबार लिस्टिङ हेर्छु नि त दाइ, त्यहाँ त छैन।
छैन न।
अब मैले त्यसपछि के निर्णय गरेँ भने यो देशमा अब म कुनै हालतमा बस्दै बस्दिनँ, म चाहिँ तपाईँको मलेसिया भए पनि जान्छु, म जहाँ पनि जान्छु, इन्डिया भए पनि जान्छु, मलेसिया भए पनि जान्छु।
विदेश जहाँ पनि जान्छु।
अब त्यसले एकदम मलाई तनाव बनायो, किन म एक्सपेक्टेसन थियो, मैले पढ्न पनि राम्रै पढाएको थिएँ, क्लास लिएको थिएँ, सपना थियो क्या।
त्यसले फ्रस्ट्रेसन बनायो एकदमै। हो नि, हो।
अनि त्यसपछि यो भएन भनेपछि ठ्याक्क कोरियन भाषा खुल्यो। स्मरण मैले तपाईँलाई के गराउन चाहन्छु भने 2011मा म एग्रिकल्चरमा बुटोलमै डायमन्डमा काम गर्दै पढ्दै, जस्तो बिहान काम गर्थेँ, अनि बिहान काम के अरे जस्तो बिहान कलेज जान्थेँ, दिउँसो काम हुन्थ्यो, राति म 1-2 बजीसम्म पढ्थेँ कि दाइ।
कोन भाषा?
कोरियन भाषा 11मै नाम निस्केको नि त मेरो, 11मै नाम निस्केको। तर के भयो भने जब 2013मा 2000 कति फाले, 12मा फाल्यो नि कोटा, 12मा गरेन तर फालियो नि त मान्छे, कतिजनालाई कोटा बढी भयो भनेर फालियो नि त एग्रिकल्चरको।
12मा एक्जाम, 12मा एक्जाम गरेँ होइन?
त्यो फालिनेमा म पनि हो कि दाइ।
फेरि ए त्यो
पहिला पहिला त्यति बेला मैले त्यो ऐ कुराकानी गर्दाखेरि बिर्सेछु। अनि त्यसपछि ठ्याक्क भाषा खुल्यो, म यतै आएँ दाइ, म पछाडि गएँ, भाषा खुल्यो। अब चाहिँ म पढ्छु, अब भाइ रन्काएर पढ्नु, अब यति मेहनत गर्छु कि अब त नाम चाहिँ निकाल्छु, अब भगवान्को हातमा छ, अब गर्न सकेछन् भने ठिकै छ गर्छु, गर्न सकिन्छ भने त मेन पावर मलेसिया जिन्दाबाद छ, मलाई अरू टेन्सन छैन भनेर दिउँसो मेरो काम पनि चलेको थियो।
कोरिया जाने पढ। हो नि, हो नि।
त्यो अहिले त्यो कुमार घैटे डेथ हुनुभयो होइन, अब गुन्डाको अपमान भए पनि उहाँलाई चाहिँ मैले गुन्डा भन्दिनँ होइन, किनभने कुमार दाइले मलाई जेन्टलम्यान हो, पढे लेखेको म्यानेजर भनेर भन्नुहुन्थ्यो।
चरी।
भलै कुमार घैटीको केसमा एक दिन अपराध महाशाखामा म गएर थुनिएको छु होइन, अब त्यो एक दिन जेल बसाइको अनुभव पनि छ। अनि त्यसपछि त्यहाँ रेस्टुरेन्ट बन्दै, इन्स्ट्रक्चर बन्दै थियो, के अरे दिनभरि खासै काम नहुन्थ्यो, अनि बिहान यसो इँटा सिटा दिने उ गर्ने होइन, अनि मिस्त्रीहरूलाई सघाउने, मसला ससला बनाउने सघाउने, अनि ढलान सलान हुँदाखेरि बिहानदेखि बेलुकासम्म काम गर्ने। तर हामीलाई हाम्रो राजेश कार्की भन्ने दाइ अहिले मेरो अहिले ग्राहक हुनुहुन्छ, दाइले चाहिँ मलाई चाहिँ थोरै क्रेडिट दाइले चाहिँ जान्छ, किनभने मलाई त्यो पढ्ने माहौल मिलाउनु भयो, म त काम गरेर पढेको हुँ कोरियन भाषा पनि। अनि बिहान चण्डेश्वरीमा म पढेँ, हजुर चण्डेश्वरी सरकोमा पढेँ।
बन्जारी सरकोमा।
अनि चण्डेश्वरीकोमा चण्डेश्वरी श्रेष्ठ यता सर दाइ बागबजार
ए चण्डेश्वरी भन्ने यता यता के अरे बागबजारमा।
पढेँ, ठ्याक्क नाम निस्क्यो दाइ, नाम निस्क्यो, यो मेडिकल सेडिकल टक्क पास भइयो। त्यसपछि मलाई त्यहीँ काम गर्दा गर्दै पुलिसले लगेर थुन्यो हनुमान ढोका। त्यतिखेर अपराध महाशाखाको चाहिँ रमेश खरेल हुनुहुन्थ्यो, म कलाकार पनि मान्छे थिएँ, हेर्नुहोस् म मेला मौसममा जान्थेँ। अनि त्यहाँ अब पुलिसले थुनेपछि मेरो मन रोयो क्या, अब मलाई बिना कारण चाहिँ पुलिसले चाहिँ यो गरेको छ चाहिँ ल सही गर भन्छ, मैले न केही गल्ती गरेको न केही गल्ती गरेको, कागज बनाएर जानुपर्छ भन्छ। अब मेरो कारणले गरेको त होइन, म मरिगए पनि कागज गर्दिनँ, मलाई थुन्ने भए सधैँभरि यहीँ थुन भनेर को कसो पावर लाएर त्यहाँ त्यतिखेर रिलिज भएपछि त्यहाँ मलाई काम गर्न मन लागेन। म उता गएँ तपाईँको के अरे गैरीधारा एउटा रेस्टुरेन्ट छ समथिङ, मैले ठ्याक्कै अहिले बिर्सेँ, त्यहाँ चाहिँ मैले काम गर्न थालेको थिएँ। काम गर्दा गर्दै ठ्याक्कै कोरियन उसमा मेरो पनि पालो लिस्टिङ भयो, लेबर कन्ट्याक्ट आयो, पास त भइसकेको थिएँ म 13मा, हजुर 13मा दिएँ, 14को जुलाईमा त म कोरिया, जुलाई 20मा म कोरिया गएँ, कन्ट्याक्ट आयो होइन 14को।
पास भयो। 13मा 13। लेबर कन्ट्याक्ट पनि
जस मैले जेठमा परीक्षा दिएँ, मैले त्यसको 5 6 6 7 महिनै कन्ट्याक्ट आयो दाइ। त्यसो अब चाहिँ कोरिया गइने भइयो है भन्नु
जे एउटा जे होस् एउटा कोरिया जाने एउटा सपनाको एउटा बाटो खुल्यो होइन। जुन कोरियामा एउटा गएर फेरि अब एउटा 5 वर्षको एउटा इपिएस प्रणालीबाट कोरिया प्रवेश भएर 5 वर्षको एउटा श्रम गर्नुभयो कोरियामा होइन। त्यो श्रमलाई अहिले कसरी अनुभूति गर्नुहुन्छ?
दाइ। त्यसमा पनि म त हेर्नु, म त जिन्दगीमा म अघि भनिहालेँ, म त धेरै ठक्कर खाएको मान्छे कि दाइ। अब ट्रेनिङ सेन्टरमा म कमेडियन थिएँ, म कहिले पनि अब हुन त यो लाइनमा बस्नु सिस्टमेटिक बन्नुपर्छ, तर म जहाँ गयो हँसाइदिइहाल्ने, जसले पनि मलाई लाइनमा हाल्थ्यो कि दाइ। मेडिकल गर्न अगाडि हालेको छ, म कहिल्यै लाइन बसिनँ हेर्नुहोस् त्यति बेला होइन। त्यसका बाजे इच्ची इच्ची लाइनमा त्यो बस्नु पऱ्यो नि हजुर, म पनि 38 ल्याएको मान्छे हो, नमस्कार है हजुर भन्दैछ, फ्याटै लाइनमा हालिदिइहाल्ने त हेर्नुहोस् हेर्नुहोस् है होइन। त्यो कहाँबाट आयो माग्ने बुढो दाँत पनि छिद्रो छ हेर्नु, मेरो हेर्दाखेरि माग्ने होइन, माग्ने बुढो आयो क्या परीक्षा दिनु भन्दै साथीहरू त्यतिखेर बहुत सपोर्ट गरेको मलाई त्यतिखेर होइन।
एउटा क्यारिकेचर जाओस् न राम्रो,
कसको क्यारिकेचर गर्दा?
कुनको एकदम
क्यारिकेचर त लगभग नेताहरूको त लगभग गरिन्थ्यो त, अहिले त धेरै ग्याप भयो, बिर्सियो होला।
एउटा जस एउटा दिनुहोस् न, एउटा के अरे सुन्नु न क्यामेरा।
माने निश्चित रूपमा प्रेमजीले एउटा घत लाग्दै कुरा गर्नु भएको छ, यसमा मेरो पूर्ण समर्थन छ। अब अहिले त हामी 15 सिटी भइयो, तर त्यति बेला पुष्पकमल दाहाल प्रचण्डजी, म तपाईँलाई के सुझाव दिन चाहन्छु भने तपाईँले मने अलिकति सुनिदिएको भए त म आज पुलिसको डिआइजीसम्म त पुग्ने मेरो मने लक्ष्य थियो नि प्रचण्डजी, तर सुन्नु भएन। हुन त पावरका कुरा त साना मान्छेलाई लाग्दैन, ठुलै मान्छेलाई लाग्छ नेपालमा। भने ठिकै छ, अहिले जे छु एकदम बेस्ट छु, आफ्नो कर्म गरेको छु, खाएको छु, कसैको पावर लाउनु परेको छैन। मने बरु मैले अरू 10 जनालाई जागिर दिएर चाहिँ आत्मसम्मान लिएको छु, उहाँहरूको परिवार चलेछ, मने यसैमा खुसी होला कि प्रचण्डजी?
है।
Thank you. धेरै बिर्सेछु दाइ, धेरै राम्रो गर्दै मैले बिर्सेछु।
जस एउटा त्यो कालमा फेरि त एउटा प्रचण्डको एउटा सोचमा लाग्यो, तपाईँ इन्सपेक्टर एउटा नेपालको एउटा निजामतीमा नियुक्ति हुनुभएकोदेखि कोरिया पुगिन्थ्यो होला, कोरिया गइन्थेन होला, यसरी दाजुभाइको सम्बन्ध पनि हुन्थेन होला फेरि होइन।
हो, हुन्थेन होला नि। हो हो हजुर।
त्यो एउटा सकारात्मक पोजिटिभ एउटा भएको छ त्यसले।
अब कोरियाको हजुरले मलाई ठ्याक्कै कोरिया लानु भएको छ, हामी नेपालतिर नाम उतै कोरियातिरै जाउँ। अनि हामीलाई ट्रेनिङ सेन्टरमा भैँसेपाटीमा अब मलाई मात्रै होइन, धेरै मान्छेहरूलाई त्यहाँ चाहिँ ठुला ठुला मेसिनले काम गरेको, मेसिनले नै काम गरेको, अपरेटरको रूपमा काम गरेको, टिपेको गरेको, यताउता गरेको, मैले त्यो म्यासेज पनि साथीहरूलाई दिन्छु। जसरी तपाईँहरूलाई सपना देख्नुभएको थियो त्यसरी नै मैले कोरियामा पनि मैले तपाईँले जस्तै चित्र हेरेर कोरिया गएको हो, भिडियो हेरेर कोरिया गएको हो।
हो नि, हो नि, हो नि।
त्यहाँ गएर मेरो कम्पनी, हुन त कोरियालाई म धन्यवाद, हात जोडेरै धन्यवाद दिन चाहन्छु, किनभने आज कोरियाले गर्दाखेरि नै म यहाँ छु भन्छु।
यहाँसम्म अनुशासित भइयो होइन।
हजुर, त्यहाँ जाँदाखेरि मेरो कम्पनी म दङ खाएको दाइ। अब यसो माथि हेर्छु डाँडाबाट छ, साथीहरूले छाङ्गाप लगाएको छ यहाँसम्म, छिमा लगाएको छ यति तल तल, अनि सिम्बाल लगाएको छ यति यति। काम मलाई मैले काम गरेको म बाहुनको छोरो, म ढटाउन्न, मैले गाईको छाला उचालेर अनि गाईको छाला कोरेर छाला कम्पनीमा काम गरेँ दाइ।
छाला गाई।
यति गह्रौँ हुन्थ्यो दाइ त्यो ल्याब, त्यो त म्यानुफ्याक्चरमै परेको दाइ, सोएसानमा बसेको म चाहिँ।
कुन क्षेत्रमा पर्नुभयो? त्यो कुन कुन ठाउँ? सोयसानमा हो?
सोएसान।
सोयसानमा पनि बसेको।
ए कहाँनिर
सोयसान ठ्याक्कै उता खोला पारी उता जिन ब्रान्डमा सबभन्दा पहिला नेपाली काम गर्ने मै हो, जिन ब्रान्डमा, जिन ब्रान्डमा।
तपाईँ उता पारी जिन्स प्यान्टतिर त्यो? ए ए त्यतिखेर भए त नजिकै उतै बसिन्थ्यो होला, थाहै थाहा भएन।
त्यो सोयसानको खोला छ नि, पुलबाट उता पारिपट्टि चाहिँ तपाईँ छाला कमाउने यतापट्टि थियो बाटो,
हो, वारी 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 हाम्रो त लास्टै स्टेसन थियो।
वारिपट्टि लाइनै छाला कमाउने छ नि त, नेपाली टन्नै थियो पहिला पहिला त्यहाँ।
हो हो, नेपालीहरू तङ्दुसनसम्म त हाम्रो दाइहरू हुनुहुन्थ्यो, टन्नै थियो, राम्रै कम्पनी थिए।
हो, क्षेत्र क्षेत्र त एउटै परेछ त नि।
त्यहाँबाट माथि लाएपछि एउटा गतिलो कम्पनी थिएन दाइ। ए तेरिका दाइ
अनि तङ्गुचन कति आयो नाइट क्लब
गइन्थ्यो, तङ्दुसन गइन्थ्यो बेला बेलामा।
है।
अनि कोरियामा दाइ मैले त दुःखै पाएको, रामकसम म ढाड्दिनँ होइन, धेरै दुःख पाएको। म अब त्यतिखेर कस्तो भयो भने अब हेर्नुहोस्, म त बाहुनकै छोरो, अब हुन त अहिले सबै बराबर हो, एउटै बाहुनको छोरो। अब त्यति बेला अब घरमा मासु पाक्दैन, आज पनि हाम्रो घरमा मासु, भित्र मासु पाक्दैन, मेरो बाबाआमाले खानुहुन्न, बाहिरै चाहिँ हामीले खानु पऱ्यो भने हामी बाहिरै बुवा आमालाई पहिला खुवाउँछौँ, त्यसपछि हामी बाहिर पकाएर खुवाउँछौँ आजको दिनमा पनि, किनभने बुवा आमाको ऊभन्दा हामी जान सक्दैन, पेलेर हुँदैन।
हो नि, हो नि, हो नि।
अनि जान्छु म दङ खाएँ दाइ, कस्तो हेरेर गएको कहाँ परेँ हेर्नुहोस्, यसो माथि हेर्छु डाँडाबाट छ त गाउँ हुन्छ नि, कडकुरो भैँसीको गोठ हुन्छ नि, हो डाँडाबाट होइन, त्यो सोइसान डाँडो होइन कि दाइ, कम्पनीमा माथिबाट जस्ता लागेको छ सबै, तल चाहिँ त्यो काठ बाहेक केही पनि छैन हेर्नु।
माथि सोयसान डाँडा छ नि त माथि अब होइन। ए हो नि, सबै जस्ताको नि। हो हो नि,
अनि त्यो 80-100 डिग्रीको त मेसिन हुँदो रहेछ यस्तोवाला, अनि यहाँबाट यसरी चाहिँ छाला हाल्नुपर्ने, यस्तो उचाल्दै हाल्दै हालेको हालै छिटो काँचो छाला, ए तेरिका काँचो छाला हालेको दुईजनाले हालेको हाले दाइ, जम्मा 6जना मात्रै नेपाली चाहिँ, एउटा म्यानमारी थियो।
हो हो त हाल्नु पर्छ के अरे काँचो काँचो छाला हो त फेरि भिजेको।
अनि दुईजना के छ काम भने त काम त ठिकै छ साथी भन्छु, एउटा नुवा थियो पूर्वतिरका, अब यहाँ चाहिँ गाह्रै छ भन्ने मलाई त्यो लागै हो त्यतिखेर। अनि दुईजनाले हालेको हाले दाइ, दुईजनाले कोरेको कोरै, दुईजनाले उठाएको उठाएकै, 1 मिनट रामकसम बस्न पाइन्थेन, 1 मिनट।
गाह्रो थियो, मैले त देखेको छु।
अनि यत्रो पङ्खा लाउने त्यो साहुले कोरेर भ्याएपछि ठुलो बाक्लो छाला भएपछि एकछिन उभिन चाहिँ पाइन्थ्यो है।
अँ अँ।
अनि सानो कम्पनी, फुच्चे कम्पनी, साहुले आफैले काम गर्ने, कहिले काम हुन्थ्यो कहिले मेरो त्यहाँ त कमाइ चाहिँ भयो। मैले 80,000 1 लाख, म त्यतिखेर 1188 थियो मेबी हाम्रो बेसिक तलब, त्यहाँ त कमाइ चाहिँ भएन भन्दा नि हुन्छ। अनि त्यहाँ काम गर्दा गर्दै मलाई बिस्तारै के गर्नु, मलाई टाउको दुख्न थाल्यो। एउटा त अब यहाँ बसेर पार लाग्दैन भन्ने थियो है, अनि दोस्रो कुरो चाहिँ अब यहाँबाट पैसा कमाउन सकिन्न भन्ने लाग्थ्यो। भलै त्यहाँबाट म चाहिँ मैले भिडियो सिडियो बनाउने, कमेडी भिडियोहरू म बनाइरहेको थिएँ त्यहाँ, मैले त्यहाँ जाने बित्तिकै मैले बनाउँथेँ धेरै, अहिले पनि फेसबुकमा हेऱ्यो भने भेटिन्छ, भेटिन्छन्।
अँ, त्यो देखेको छु मैले।
अनि त्यहाँ चाहिँ काम चाहिँ यति चाहिँ तपाईँको गाह्रो, यति दुःख पाएको मैले, हेर्नुहोस् यति दुःख पाएको। हुन त कथा भन्ने मेरो खासै समय भएको छैन, त्यही पनि मैले एक्सपिरियन्स मात्रै सेयर गरेको साथीहरूलाई पनि एउटा अनुभव होला भनेर। मैले काम गरेपछि हेर्नुहोस् कोरियामा मलाई के लाग्छ, कोरियामा नेपाली, मैले हिँड्ने बेला पनि एउटा इन्टरभ्यूमा भनेको छु, कोरियामा दुःखले नेपालीले दुःख दिने नेपालीलाई नै हो। हेर्नुहोस् कोरियामा नेपालीको चम्चा नेपाली नै हो है। हेर्नुहोस् अब सबै त्यस्ता पनि छैनन्, सहयोगी पनि हुनुहुन्छ, तर मोस्ट अफ the most विदेशीहरूबाट त्यति सहयोग हुन्छ होला, तर नेपालीले त यति खुट्टा तान्ने प्रवृत्ति छ, यति खुट्टा तान्ने प्रवृत्ति छ। हेर्नु म त्यतिखेर बिरामी भएको थिएँ, म साथीहरूको नाम लिन चाहन्न, उहाँहरूको जय जय होस्, उहाँको कारणले आज म छु है। मैले त्यस दिन चाहिँ इबी गरेर पक तिमीहरू यहाँ काम गरिरहेको छौ, तर नेपाल गएपछि तिमीहरू जतिको तेरो जतिको कम्पनीमा चाहिँ मैले यहाँ के अरे रोजगारी दिन्छु भनेर मैले त्यतिखेरै सपना देखाएको थिएँ कि।
रोजगार दिने
अनि त्यसपछि मैले लेटर माग्न लागेँ ताई, लेटर मागेको लगभग लगभग अब मलाई टाउको दुख्न थालेको थियो, हस्पिटलमा गइरहेको थिएँ। हेर्नु म आज मात्रै सेक्रेट कुरा मैले किन पब्लिकलाई पनि जानकारी होस् भनेर।
हो नि, हो नि।
म एक हिसाबले दाइ म डिप्रेसनमै पुगेको थिएँ। हेर्नुहोस् आज म राज संसार सरलाई म सम्झन चाहन्छु, उहाँले मलाई यति मोटिभेट गर्नुहुन्छ, अब दिनभरि मोटिभेट गर्नुहुन्छ, भोलि बिहान त्यही छाला जानु छ। हेर्नुहोस् तनाव
हो नि। फेरि सुरु भयो।
दिनभरि ठिक छ, दिनभरि ठिक छ, आनन्द पुरा राति सुत्यो। हेर्नु अनि भोलि गएर ए हे गाईको छाला हुनु।
भोलि गएर गाईको छाला बोक्नुपर्छ।
अब मलाई त्यहाँ गएर नेम्सेले यस्तो टाउको यस्तो गाह्रो भयो, तर मलाई दुःखको लागि दुःखको कुरा भन्नुपर्छ, एकजना राम छेत्री भन्ने पोखराको साथीले मलाई बहुत हेल्प गरेको त्यहाँ। अनि सुभाष चाहिँ कार्की भन्ने साथी अहिले युएसए हुन्छ, वल्तिर पल्तिर कम्पनी युके हुनुहुन्छ, उहाँलाई म यहाँबाट सम्झन चाहन्छु। मैले 6 महिना जति साउसँग लडेँ दाइ, साउसँग लडेँ, साउले मलाई कामबाट बहुत दुःख।
कामबाट निस्किनुलाई
अनि हाम्रो राई एकजना के राई अरे प्रवासी एमटियुको,
के अरे हाम्रो
मलाई ठ्याक्कै कस्तो बिर्स्यौ, दाइले एमटीको अध्यक्ष भनौँ न, अहिले मलाई फेरि नाम पनि थाहा छैन भनेर मलाई गाली गर्ला फेरि होइन, दाइ सरी मैले नाम मैले सम्झेँ भने फेरि भन्छु, उदय राई, सरी उदय राईले भाइ यसो यसो ए तर।
कसम हो। उदय राई, उदय, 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 उदय सर।
अनि एकचोटि मैले के गरेँ भनेपछि अब जाऊ साउले त मलाई ज्यादती गरेको छ, त्यो ज्यादती पनि मलाई साथीकै कारणले गरे हो क्या ज्यादती त्यति बेला। अनि यसले बाहना पार्न लेटर, किन सबै हिँड्नेवाला थिए त्यहाँबाट, लेटर पाए सबै हिँड्नेवाला थिए। सङ्घर्षको मैदानमा त म अब त्यो फेरि कम्पनीमा के भयो सिसिटिभी कहीँ पनि थिएन। ए घरि उ यता घुचेट्या छ, घरि के गरेको छ, साउले बहुत दुःख दिएको त। त्यो नर्मल मान्छे भए त त्यहाँ सुसाइड गरेर मरिसक्थ्यो, मरिसक्थ्यो। अनि एकदम गाह्रो थियो।
गाह्रै छ त्यो छाला कम्पनीमा धेरै।
मैले थोरै किस्सा मैले सकिहालेँ। अनि त्यसपछि पछि चाहिँ मैले एउटा ड्रामा सिर्जना गरेँ, किनभने यही लाइनमा म काम गरेको थिएँ। पछि के गरेँ भने साउ म त्यतिखेर काममा गइनँ, साउले मलाई ठ्याक्क त्यहाँबाट काममा किन गइनस् भनेर ठ्याक्क धकेलो, धकेलेपछि ढ्याक्क गएर क्यामेरा अगाडि म गएर भक्लक्कै पल्टेँ, थुवा चुस्यो थुवा चुस्यो साधारण थुवा चुस्यो भनेर भुक्लुको पल्टेर यसरी भने मलाई घुच्याउनु चाहिँ घुच्याएकै हो, तर पल्टिनेवाला थिएन।
आफूले खिचिरहेको।
यो केही अब यो गाली दियो मलाई होइन, त मलाई अब सहयोग गर, मलाई सहयोग गर, मलाई नपिट होइन भनेपछि मैले त्यसपछि मलाई के ट्याक्क मैले उ गरेर रेकर्डमा राखेको थिएँ होइन, जुक्ति है साथी हो, जुक्ति त्यो पनि सिक्नुहोस्, कहिले काम लाग्छ अप्ठ्यारोमा।
अप्ठ्यारोमा।
अनि ठ्याक्कै क्यामेरा क्याप्चर गरिसकेपछि मैले ठ्याक्कै छाङ्का मान्यो भने मैले रोकियो साउ, एकदम फायर थियो, ठ्याक्कै मैले ट्याप गरेपछि अनि खोलिदिएँ, छाङ्का मान्यो इलो फसायो भनेर ठ्याक्क भिडियो देखाइदिएँ म। अनि मलाई त्यो मोबाइल खोज्नुलाई साउ र मेरो दौडादौड भयो एकछिन, त्यहाँबाट मैले पुलिसलाई फोन गरेँ ठ्याक्क, मलाई साउले पिट्यो, मलाई खेसो पिटिरहेछ, मलाई चाहिँ सहयोग गर भनेको 2 मिनटमा पुलिस आयो।
त्यहाँ एकछिनमा आइहाल्छ नि फेरि सिंह।
2 मिनटमा पुलिस आयो दाइ, साउलाई हतकडी लगाएर लग्यो। म त खतरा मान्छे हो नि त, साउलाई हतकडी लगाएर लग्यो, साउलाई चाहिँ हतकडी लगाएर लग्यो।
साउलाई हतकडी लगाइदियो।
अनि त्यसपछि म किन मलाई बहुत तनाव दिएको थियो कि, बहुत तनाव दिएको थियो साउले बहुत।
पीडा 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 भइरहेको थियो।
म त्यही भएर मैले अहिले मेरो काम गर्ने स्टाफको मलाई बहुत माया लाग्छ दाइ, किन म त्यो एउटा सानो उमेरदेखि एउटा सङ्घर्षको बेलादेखि होइन आज यत्रो मान्छेहरूलाई भनौँ न उनीहरूको परिवार फिल गर्छु।
हो नि, हो नि, हो नि, हो नि।
म कुनै पनि स्टाफलाई म मुखको चुचु पक्का नबनेको कुरा म भन्छु, तर कसैलाई पनि यसलाई चाहिँ निचोर्नुपर्छ, स्टाफलाई निचोरेर खानुपर्छ भन्ने मेरो चाहिँ मनस्थिति छैन।
जस्तो अब भाइको एउटा अहिले जब व्यवसायमा लाग्नुभयो है, कोरियाको एउटा 5 वर्षको एउटा श्रम कर्म भनौँ अथवा कोरियाको एउटा सपना भनौँ होइन, त्यसलाई पार गरेर त्यो एक कार्यकाल बस्नुभयो कोरियामा।
हजुर।
अझै पनि उमेर थियो नि, विदेशमै गएर केही गर्नु सक्थ्यो नि, युरोप जानु सक्थ्यो होला, युएस जानु सक्थ्यो होला, अस्ट्रेलिया जानु सक्थ्यो होला, तर नेपालमै अब मैले के गर्नुपर्छ, केही गर्नुपर्छ र केही रोजगारीको सिर्जना गर्नुपर्छ भन्ने एउटा छ नि, त्यसलाई सम्झेर एउटा टुरिज्म होइन इन्डस्ट्री व्यवसायलाई फेरि त्यतातिर लाग्नुको केही कारण छ?
त्यो कारण मैले सिलसिला बद्दै जान्छु। अब त्यो कम्पनी त्यो पछि चाहिँ मैले त्यहाँबाट लेटर निकालेँ, अर्को कम्पनीमा जोइन भएँ। अनि अर्को कम्पनी मेरो फेरि छोराछोरी नभएको कम्पनी, साहु एकदम बेस्ट साहु हुनुहुन्थ्यो। म त्यसपछि सकेर 5 वर्षपछि नेपाल आएँ। त्यो बिचमा धेरै साथीहरूलाई मैले काउन्सिलिङ पनि गरेँ, आत्तिन हुँदैन भनेर होइन। धेरै साथीहरू, एउटा साथीहरूलाई दिनभरि रातभरि काउन्सिलिङ गरेको, अर्को दिन बिहान सुसाइड गरेछ हेर्नुहोस्।
साथी नै सँगै?
ए होइन भने फोनमा हाम्रो ग्रुप थियो क्या, इनर स्क्यान इनर टच भन्ने। यसो रातभरि बोलेको त बिहान गाईफार्ममा काम गर्ने सुसाइड गरिदिएछ कोरियामै।
कोरियामै?
त्यति बेलै मैले जोडिनँ, सँगै जोडेर एउटा सिलेबसले आउनु खोजेको। 5 वर्षपछि आइयो दाइ। त्यतिखेर नेपाल आइसकेपछि अब जाने मैले खासमा पहिला कम्पनी त्यो हाम्रो बोर्ड कम्पनीमा काम गरेको थिएँ मैले। बोर्ड कम्पनीमै म आउँछु भनेर मैले प्लान बनाएको थिएँ। अब नेपाल आउने बित्तिकै नेपाल मेरो बिहा पनि भएको थिएन, बिहा गरेँ मैले। अनि कोभिड त त्यति बेला ठ्याक्कै सुरु भएको थिएन, जस मैले बिहा गरेको 2-3 महिनापछि कोभिड सुरु भयो। नेपालमा के थियो भने अब कम्पनी खोल्ने यो मेसो भएन त्यतिखेर। अब अहिले हाम्रो म नामै लिन चाहन्छु, मेरो हामी पहिला पार्टनर थियौँ नेत्र पौडेलजी, हामी एकदमै मिल्ने मिलनसार साथी।
सुरुमा तपाईँहरूले होटल त्यो नामै अहिलेकै एयरपोर्ट होटलै खोल्नुभएको थियो होइन?
लिङ्केज हजुर हजुर।
त्यसबाट तपाईँ पछि गएर अब के हुनुभयो?
पहिला उहाँहरूमा एकदमै मिल्ने साथी हो, त्यसले पनि एकदमै मिल्ने साथी। हामी शनिबार आइतबार हाम्रो उमेश घिमिरेजी पनि हुनुहुन्छ होइन, उमेश घिमिरे उहाँ हामी एकदमै मिल्ने साथी हामी त्यति बेला। त्यतिखेर उहाँको
ओपनिङ पनि भव्य गर्नुभएको थियो नि है?
यसो हो, उहाँ र मेरो एउटा फ्रेन्डसिपले गर्दाखेरि हामी बिजनेसमा जोड्यौँ, किन होटल लाइनको मलाई एक्सपिरियन्स थियो, अब उहाँलाई ट्राभल ब्याकग्राउन्ड थियो, आरपी सर हुनुहुन्थ्यो टिकेटिङमा, उहाँको पहिलादेखि नै राम्रो थियो, सँगै हामी जोडिएर काम गऱ्यौँ। त्यसको सपना कस्तो थियो भने नेपाल आइसकेपछि मैले होटल लाइनमा अब यो अप्सन नभएपछि होटल भनेको नेक्स्ट हामीलाई होटलै चाहिन्छ, अब होटलको चाहिँ मैले हेर्छु, इन्डिभिजुअली मैले हेर्छु भनेर उहाँहरूले ट्राभल हेर्नुहुन्थ्यो, मैले चाहिँ होटल हेर्न सक्छु गर्न सक्छु भनेर खोजियो।
पहिला कोरिया जानुभन्दा पनि त्यहीतिर काम गर्नुभएको थियो नि त।
हामी जोडिएको त कोरिया चिनजान भएको त हामी कोरियाबाटै साथी भएको
होइन होइन, पहिलाको त्यो व्यवसाय त सुरु कोरिया जानुभन्दा अगाडिबाट तपाईँ त अनुभव भइरहेको थियो नि त होइन?
अगाडि नै त हो। म त 8-9 वर्ष काम गरेँ, मैले साङ्ग्रिला होटलमा पनि काम गरेको 6-7 महिना होइन। लगभग अब होटलमा त जोड्ने हो भने लगभग 7 देखि 8वटा होटलमा काम गरेको। मैले रेस्टुरेन्टमा एफएनबीमा चाहिँ काम गरेको, तर लजिङमा चाहिँ अलिक फरक डिफ्रेन्स हुँदो रहेछ, अनि त्यहाँ पनि सिक्ने मौका पाइयो। त्यसपछि अब नेपालमै दुःख सुख गरौँ त होइन, अस्ट्रेलिया अमेरिका यत्रो करोडौँ लाखौँ गरेर मेरो त एक त इफिसियन्सी पनि थिएन दाइ।
हो नि,
अब हाम्रो चाहिँ के हुन्छ भने हामी धेरैको कोरिया 5 वर्ष बस्यो, एउटा घडेरी किन्यो, अर्को 5 वर्ष बस्यो, घर बनायो, त्यसपछि नेपाल आएपछि चिल्ला ठाउँ।
हो नि, हो नि, त्यहाँबाट आफ्नो
मेरो आजको दिनमा पनि मेरो घर छैन दाइ, मेरो घर छैन कि आजको दिनमा पनि। अब घडेरी त छन् होइन, अब यो प्रोफाइल भने घर बनाए त म पनि कतै जान्थेँ हो होइन।
प्रोफाइल भयो नि त, तपाईँ प्रोफाइल बनाउनु भयो। घर त प्रोफाइल होइन नि त फेरि।
अब जस्तो घर बनाए त म पनि कहीँ पुग्थेँ नि दाइ, अब भागा जतिको पैसा अब एक त कमाइ होइन खासै, अचल भइहाल्थ्यो।
हो नि, अचल भइहाल्थ्यो त्यो।
त्यसपछि मैले पनि कतैको भिसा लाउनु पर्थ्यो कि दाइ। अनि त्यसपछि मिलेर गर्नुपर्छ भन्ने, नेपाल आएपछि गर्नुपर्छ, मैले यहीँ क्षेत्रमा जानेछु, भएन भने गर्नुपर्छ भनेर अब जस्तो नेरजीको मेरो कुरा नहुँदै अब पहिला हामी यहाँ काठमाडौँमा सँगै बस्थ्यौँ, अनि बाहिर चाहिँ के अरे भित्र के अरे बुटोलमा चाहिँ मेरो दाइले होटल गर्नुहुन्थ्यो। त्यहाँ होटलमा महाराजा रिसोर्ट त उसले सञ्चालक चलि महाराजा रिसोर्ट बुटोलमा म कोरिया हुँदै मैले पैसा पठाएर त्यहाँ मैले सेयर हालेको त्यति बेलै।
महाराजा रिसोर्ट चाहिँ बुटोलमा।
अनि हाम्रो तारा सरले महाराजामै तपाईँले हेर्नुहोस्, महाराजामै गर्नुहोस् भनेर त्यतिखेर मलाई 70,000को जतिको एप्रोच गर्नुभएको थियो त्यति बेलै होइन। बुटोल भनेको मुफसल हो होइन, मुफसलमा नगरौँ अब काठमाडौँतिरै ठिक हुन्छ भन्ने लाग्यो म आफूलाई पनि। त्यसपछि अब सँगै जोडिएर अब नेपालमै गर्नुपर्छ, जानेको होटल व्यवसाय छ, किनभने आउने भनेको मलाई पनि के चाहिँ थाहा चाहिँ मलाई थियो भनेपछि अब नेपालमा विकास हुने भनेको त टुरिज्म लाइनमै हो।
टुरिज्ममै हो।
टुरिज्म लाइनमा बाहेक नेपालमा ठुला कल कारखाना चाहिँ गर्न हुँदै हुँदैन होइन। अझै एयरपोर्ट सेक्टरमा म आफूलाई इन्डिभिजुअली के बोध थियो भनेपछि कम्ती एयरपोर्टमा आउने जाने मान्छेको ट्रान्जेक्सन त हुन्छ, ती मान्छे किन के भन्छ अब दुवै पक्षको आवश्यकता मिल्दा हो नि त त्यहाँ व्यापार हुने। जस्तो कोही मान्छेलाई खान मन छ अथवा कोही मान्छेलाई सुत्नु पर्यो, एयरपोर्टमा होटल चाहियो, आवश्यकता त्यो भयो, त्यो आवश्यकतालाई हामीले फुलफिल गरिदियौँ।
नजिक पनि हो, हो नि, हो नि,
माग र पूर्तिको समन्वय भन्छ नि अर्थशास्त्रीय भाषामा।
हो नि, हो नि, हो नि, हो नि, हो।
त्यो भएपछि एयरपोर्टमा चल्छ भन्ने मोटामोटी थियो। त्यसपछि मिलेर काम गरियो, 5 वर्ष जति हामी काम गऱ्यौँ सँगै, सँगै काम गरियो।
संयुक्तमा सँगै गर्नुभयो।
त्यसपछि अहिले चाहिँ मैले एकल रूपमा सञ्चालन।
अहिले चाहिँ एकलै गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, एयरपोर्ट होटल लिङ्क एसिया मैले एक्लै गरेँ।
अहिले चाहिँ एकलै एयरपोर्ट चाहिँ एयरपोर्ट होटल लिङ्क चाहिँ एसिया चाहिँ एक्लै एक्लै एकल चलाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर, एक्लै।
जस्तो होटल अहिले त्यो अब एक यो सञ्चालन गर्दाखेरि गर्दै एकल गर्दाखेरि र संयुक्त गर्दाखेरि कुरामा चाहिँ कति कुराको ध्यान पुर्याउनु पर्दो रहेछ?
अब यसो छ, संयुक्त गर्दाखेरि अधिकांश जति पनि पोर्टफोलियो राम्रो हुन्छ त्यो त संयुक्त कम्पनीबाटै गर्नुपर्छ दाइ।
र ग्रुपमा गर्दाखेरि र है
ग्रुपमै गर्दा राम्रो हुन्छ, राम्रो सल्लाहको हिसाबले राम्रो हुन्छ, तर मिल्दाखेरि अन्त हामीलाई चाहिँ अब म आज छुट्टे पनि म गर्वका साथ म भन्न चाहन्छु, म सबैलाई भन्न चाहन्छु, मेरा पूर्व साथीहरूलाई भन्न चाहन्छु, म इमान्दारीपूर्वक मैले 5 वर्ष काम गरेकै हो होइन।
मिल्दाखेरि।
अब मैले जति सकेँ होटललाई कन्ट्रिब्युसन गरेकै हो, त्यसको परिणामस्वरूप हाम्रा 2वटा होटल भयो, एउटा ट्राभल थियो, एउटा होटल म ठिकै छ नि त म गर्छु भन्ने हिसाबले सानो होटल मैले चाहिँ अहिले चलाएको हो। अब फरकको कुरा हजुरले जो गर्नुभयो कि फरकको कुरामा त के छ भनेपछि एउटा पार्टनरसिपमा के हुन्छ भने ठुलो एउटा अन्डरस्ट्यान्डिङ खाँचो पर्छ। किन भन्नुहुन्छ भने एउटा त तपाईँलाई विषयगत नलेज हुनु पर्यो, विषयगत नलेज हुनु पर्यो, एउटा नलेज हुनु पर्यो होइन।
एकदमै विश्वास एकदमै हुनु पर्यो।
जस्तो होटलमा जस्तो तपाईँ बसेपछि तपाईँको साथी बन्छ, कोही कसैले कफी खान्छु भन्ला, कोही बस्छ, त्यो सञ्चालकले त्यो त जसले जिम्मा ल्याएको छ उसले त त्यो त यो गर्नु पऱ्यो नि त, प्रोभाइड गराउनु पऱ्यो नि त होइन।
हो नि, हो नि, गर्नुपर्छ, हो नि।
अनि अर्को चाहिँ भनेको विश्वसनीयता होइन, ट्रस्टवर्दी हुनु पर्यो।
एकदम ट्रस्ट छैन भने चाहिँ हुँदैन त्यसो।
हो, विश्वसनीयता र अनि यो ज्ञान भनेको विषयगत ज्ञान भनौँ न, बुझेको हुनु पऱ्यो। अनि यदि ल अब मानौँ न तपाईँको परिवारसँग इक्जाम्पल आएर खायो भने तपाईँको परिवारले म गएर घरमा सिसिटिभी हेरेर बस्ने इक्जाम्पल है, मैले फेरि हाम्रोमा त्यो लागु
त्यो हेरेर किबुन नापुदा गर्ने।
खिबुन आफू त होइन, फेरि त्यो मैले हाम्रोमा भएको भन्न खोजेँ होइन, फेरि हामी त 5 वर्षसम्म कन्टिन्यू काम गरेको हो।
त्यस्तो अधिकांश हुँदो हुन्छ, त्यस्तो हुँदैन।
अनि अब कोही कसैले कोही आफन्ती यताउता आयो भने आरिस गर्ने होइन, कसैले के यो गर्यो भने यो गर्ने, अब होटल चलेन भने फल्नाको कारणले गर्दा इक्जाम्पल, मैले साधारण इक्जाम्पल भनेको, फेरि मैले ब्लेम गर्न कसैलाई खोजेको होइन, भएन होइन भएन भन्ने होइन।
मैले पनि भोगेको छु नि त्यो त। त्यस्तो हुन्छ।
कसैले कसैको जस्तो पर्सनल पिआर छ भने, जस्तो मैले महिनामा यतिवटा चाहिँ मैले रुम दिएँ इक्जाम्पल है, इक्जाम्पल भनेको चाहिँ मैले कसैलाई दोष लाग्छ, मैले महिनामा 60वटा रुम दिएँ, तैँले कति दिस् त नि खै भनेर पार्टनरभित्रै चाहिँ तुलना गर्ने, पार्टनरभित्रकै मान्छेलाई चाहिँ सामान्य म्यानेजरको हिसाबले चाहिँ भनौँ न एउटा स्टाफको हिसाबले ह्युमिलेट गर्ने टाइपको एउटा विश्वास चाहिँ व्यवसायमा के हुनुपर्छ भने, चाहे त म एउटा ठुलो मेसेज चाहिँ के कोरिया लगायत विदेशबाट साझेदारी बिजनेसमा चाहिँ तपाईँको इच्छुक हुने साथीहरूलाई के मैले एउटा सुझाव दिन्छु भने, तपाईँ चाहिँ 5% हुनुहोस्, चाहे तपाईँ 20% हुनुहोस्, चाहे तपाईँ 70% हुनुहोस्, चाहे 100% हुनुहोस्, 90% हुनुहोस् है, चाहे तपाईँको बहुमत छ चाहे तपाईँको अल्पमत छ, तपाईँ ओनर is owner.
हो नि। त्यो तुलना गर्न थाल्यो भने त त्यो भन्दा हुँदैन। हो नि,
ओनर 5%ले पनि सम्मान पाउनुपर्छ, 20%ले पनि उही सम्मान पाउनुपर्छ र 70%ले पनि उही सम्मान पाउनुपर्छ होइन।
डेफिनेट डेफिनेट हो नि, हो नि, हो नि, हो नि, हो नि। अब त्यो होटल त्यो सञ्चालन चाहिँ जिम्मा कसले लिएको छ भने उसलाई प्रशंसा नै गर्नु पऱ्यो फेरि।
हो, त्यो त प्रशंसा इन्करेज गर्नु पर्यो। ल तपाईँले राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नुहोस् है, यसमा अझै राम्रो गर्नुहोस् है, एउटा जिम्मेवारी।
गऱ्यो त्यसो। जिम्मेवारी बोध गरिदिनु पऱ्यो अझै।
अब हाम्रो चाहिँ अझै अर्को कल्चर के छ भनेपछि, अब तपाईँले लगानी गरिदिनु भयो, तपाईँलाई अर्को महिनाबाट 5 लाख फाइदा चाहियो, चाहियो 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 होइन, चाहियो।
5को 10 चाहियो तुरुन्तै भने है।
त्यसमा किनभने नेपालको जस्तो क्षेत्रमा त अब जुनसुकै सेक्टरमा पनि त प्रफिट निकाल्न त गाह्रो छ नि त होइन, धेरै गाह्रो छ नि त होइन।
हो नि, एकदम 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 एकदम।
त्यही भएर पार्टनरसिपमा के हुन्छ भने एउटा अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो है, विश्वसनीयता हुनु पऱ्यो, विश्वास पनि गर्न पऱ्यो दाइ।
डेफिनेट हो नि,
जस्तो तपाईँलाई मानौ कुनै यो एउटा रेस्टुरेन्टको जिम्मा दियो भनेपछि तपाईँलाई छोडिदिने हो क्या त्यहाँ, बुझ्नुभयो?
हो नि,
हजुरले छोडिदिने हो, तपाईँले गर्ने मान्छेले के गर्ने हो, ल साथी हो तिमीहरूले मैले यो यो काम, अब मलाई त ज्ञान प्राप्त भइसकेको छ, मैले यो यो काम गरेको छु, मैले यो यो काम गरेको छु, तिमीहरूलाई मैले महिनाको मिनिमम चाहिँ यतिको टार्गेट दिन सक्छु, टार्गेट दिन्छु भने किन दिइनस् भनेर फेरि क्वेसन गर्न पाइएन होइन।
हो नि, हो नि, हो नि, हो नि, हो नि,
ल म यसरी नै मलाई चाहिँ काम गर्दाखेरि फ्रिली काम गर्नु पऱ्यो होइन, फ्रिली काम गर्नु पऱ्यो।
हो डेफिनेट। त्यो चाहिँ
फ्रिली कोही मेरो साथी आउँछन् कफी खुवाउनु पऱ्यो, हो कोही मेरो साथी आउँछन् कफी खुवाउनु पऱ्यो, कोही मेरो आफन्ती आउला भने त्यसलाई एउटा खाजा खुवाउनु पर्ला, त्यसमा चाहिँ तिमीहरूले फेरि पर्सनली यति खाइछस् महिनावारी भनेर चाहिँ फेरि बिलिङ गर्न पाउँदैन, हेरेर बसेर त्यो हुँदैन, फ्रिली काम गर्न दिनु पर्छ।
दिनै फेरि किचिच गर्नु थाल्यो भने त हुँदैन। हो नि, हो नि। सिसी क्यामेरा हेर्दै फेरि किटकिटाउँदै त्यसले बिग्रिने सब। सिसी क्यामेरा किन हेर्ने, विश्वास छ भने होइन, मेन चाहिँ त्यही त, त्यही हो।
होइन होइन, विश्वास नभएर त क्यामेरा हेरे होला होइन, इक्जाम्पल मैले फेरि हाम्राले हेरेको भन्न खोजेको होइन त्यो।
अधिकांश हुन्छ त्यस्तो।
अनि अर्को लङ टर्म के त, अप नेक्स्ट के त, त्यो त त्यो तरिका। जस्तो आज मानव सन्दीप पाण्डे एउटा चाहिँ कम्पनीको म्यानेजिङ डाइरेक्टर छ होइन, अनि हामीले पार्टनरसिपमा हुने मान्छेले के चाहिँ सोच्नु पऱ्यो, ल सन्दीप त्यहाँ छ, अर्को अप नेक्स्ट चाहिँ प्रोजेक्टमा चाहिँ अब हामीले फल्नु मान्छेलाई चाहिँ यो त्यसलाई सेयर पनि दिने, त्यसलाई चाहिँ जागिर पनि त्यही खुवाउने र म्यानेजमेन्ट उसमा जे दक्षता छ, दक्षता हासिल भएको मान्छेलाई त्यसलाई जिम्मा दिनु भनेर त्यो वेबाट हामी सोच्नुपर्छ दुईवटा।
हो नि। हो नि, हो नि।
तेस्रो मैले के सुझाव दिन्छु भनेदेखि म सुझावकै रूपमा दिन्छु, इन्डिभिजुअल्ली र पार्टनरसिपकै कुरामा म छु। तेस्रो चाहिँ के छ भनेदेखि सकभर हामी इन्भेस्टरहरू कुनै पनि इन्स्टिट्युसनमा दुईजना होस् तिनजना होस् एकै ठाउँ काम नगर्ने।
हो नि, फरक फरक तरिकाले चल्नु पऱ्यो।
जस्तो तपाईँको मानव रेस्टुरेन्ट छ, तपाईँ पनि आउनुभयो, अर्को पनि आउनुभयो, अर्को पनि आउनुभयो, अर्को पनि, चारजना यहीँ भएपछि कुनै न कुनै खोट त आउँछ क्या दाइ, होइन?
हो नि, हो नि, हो नि, हो नि।
के भनौँ कसो भनौँ भन्ने हुन्छ। सकभर एउटा फरक सेक्टरमा एउटाले जिम्मा लिने, पुरै छोडिदिने होइन?
हो नि, हो नि। विश्वासमा छोडिदिने हो।
एकाउन्टेन्ट ट्रान्सपारेन्ट बनाउने, समयमै एकाउन्टिङ राखिदिने, हिसाब किताब, किन लगानी गरेको मान्छेले त हिसाब किताब खोज्छ होइन?
हो। हो नि, हो नि।
सिस्टममा राखिदिने, त्यसपछि अरू के फैलाउने हो, कता जाने हो, त्यो कुरालाई हामीले मुख्यतः ध्यान दिनुपर्छ। यो साझेदारी कुरा भयो। लङ टर्म ठुला प्रोजेक्टहरूमा त मलाई थाहा छ आज पो म काम गर्न सक्ने छु, भोलि बुढेसकालमा म त काम गर्न सक्दिनँ दाइ, आजको इनर्जी मसँग भोलि हुँदैन।
हो नि, हो नि। हो नि, हो नि, हो नि। हो नि, हो नि।
लङ टर्ममा त यी ठुल्ठुला कम्पनीहरू जस्तो सानो कम्पनीबाट बढाउँदै बढाउँदै जाने, फ्रेन्चाइज मोडलमा जाने भने त बसी बसी पेन्सन आउँछ होइन?
हो नि, हो नि।
त्यो कुराको चाहिँ बोध चाहिँ मलाई छ। मेरो अहिले म पार्टनरसिपमा नभए पनि मेरो सङ्कल्प के छ भने म टिमवर्कमा ढिलो चाँडो म काम गर्दैछु।
हो नि, हो नि।
अहिले एउटामा त कन्टिन्यू छु नै, अरू दुई चारवटा प्रोजेक्टमा म सँगसँगै हुन्छु, मैले टिम बिल्ड बनाउँदैछु होइन। अब कतिपय हजुर जस्ता अरूसँग पनि जोडिएर पनि काम गर्ने इच्छा छ, गरिन्छ होला। अनि अब इन्डिभिजुअली कुरा गर्दाखेरि अब सबै कुरा चाहिँ आफूले गर्नुपर्ने, हेर्नुहोस् गाह्रो त गाह्रो छ दाइ, ढाँट्दिनँ हेर्नु होइन, मलाई कसैले बल्ल खाइस् नभन्नु, गाह्रो चाहिँ गाह्रो छ।
गाह्रो त्यो फेरि। बिहानदेखि उठेपछि
अर्को कुराले के गाह्रो छ भनेपछि अब मेरो अहिले कुरा हुन्छ, रिसेन्टली मेरो बच्चा मेरो साना छन् होइन, उनीहरू अब छोरी स्कुल जान्छ भर्खर, आज 4 वर्ष छोरीको बर्थडे, छोरी तिमीलाई जन्मदिनको धेरै तिमीलाई धेरै धेरै शुभकामना छ, आज तिमी 4 वर्षको भयो।
ल ह्याप्पी बर्थडे नानीलाई, ह्याप्पी बर्थडे। धेरै राम्रो छोरी बन्ने, ल ह्याप्पी बर्थडे।
हजुर, आज यो लामो समयसम्म तिमी रह्यो भने पनि तिम्रो बाबाले आज यो भनेपछि कुरा एउटा डकुमेन्ट्रीको रूपमा रहन्छ।
अनि
अनि तर फेरि मजा चाहिँ मजा छ है दाइ होइन, दुःख गरेको छ, 2 आयो भने तपाईँको आयो, 50 आयो भने तपाईँको आयो, 20 आयो भने तपाईँको आयो, घाटा लाग्यो भने तपाईँले आयो,
एक किसिमको एउटा चम्ची किन्दा पनि कसैसँग पारित गर्नु परेन होइन, एउटा आफ्नो मनपरेको कुरा सामान ल्याएर जोड्दा भयो होइन।
माग्नु परेन। अनि दाइ होइन दाइ, अनि अर्को कुरा के छ भने दाइ, प्रेम दाइ ल पार्टनरसिपमा हुँदा पो फल्नाले केही भन्छ कि उसले केही भन्छ कि होइन,
चम्ची किन्दा नि पारित गर्नु पऱ्यो है। एउटा कप किन्नु मन लागेको छ, कप है।
होइन इन्डिभिजुअली भइसकेपछि दाइलाई अब जस म मानौँ न पार्टनरसिपमा हुँदाखेरि एउटा सिस्टम हुन्छ, कसलाई कति खुवाउने, कति पर्सेन्ट डिस्काउन्ट दिने के भन्ने एउटा सिस्टम त हुन्छ नि। इन्डिभिजुअल दिँदाखेरि दाइ भेज खाना, पार्टनरसिप हुँदाखेरि भेज खाना खुवाउनेमा इन्डिभिजुअल दाइ म ले भाइ चारवटा मटन खाना खानु पऱ्यो
फेरि ग्रुप भनेको एउटा शक्ति, एनर्जी क्रिएट गर्ने हो।
हो हो हो,
त्यसबाट ठुलो एउटा भोल्युममा काम गर्नलाई एउटा ग्रुपिजम बने, संयुक्त रूपमा बनेको हुन्छ सहकारी गरेर होइन। त्यो ग्रुपको भावना बुझेन भने त्यो त्यो क्ल्यास हुन्छ मेन त्यो।
त्यो क्र्यास हुन्छ भाइ, त्यो कसैको पनि टिक्दैन, क्र्यास हुन्छ।
एकदमै
जब एउटा म के एउटा क्लियरली के भन्छु भने जब तपाईँ ग्रुपभित्र एउटाले अर्कोमा शङ्का गर्न थाल्नुहुन्छ, एउटाले अर्कोमा माथि प्रश्न गर्न थाल्नुहुन्छ जायज कुरालाई होइन, एउटाले अर्कालाई अविश्वास गर्न सक्नुहुन्छ भने त्यो ढल्छ, त्यो तपाईँको मुकेश अम्बानीको ग्रुप पनि ढल्छ।
हो नि, हो नि, त्यो हो नि, हो नि, हो नि। जस्तो अब भाइ एउटा श्रमिक, एउटा रोजगार, हामी तपाईँ म नि भनौँ न, अब म पनि श्रमबाटै सुरु भएको, एउटा गाउँमा हुर्केको मान्छे, 13 वर्षमा चप्पल लगाएको होइन, गाउँमा हुर्केको होइन, भाइभन्दा धेरै अब सिनियर पनि होइन, अब गाउँमा साह्रै दुःख गरेर हुर्केको मान्छे, कोरियामा गएर श्रमबाट सुरु गर्यो होइन।
हजुर,
त्यो श्रमिकबाट सुरु हुँदै गएर अहिले एउटा रोजगारी दिने व्यक्ति बन्नुभयो नि होइन। त्यो अनुभव, त्यो अनुभूति कस्तो हुँदो रहेछ
अनुभूति त दाइ मजा छ, मजा छ।
है?
अब चिन्ता पनि छ फेरि, जस्तो अब स्टाफलाई त तलब खुवाउनै पर्यो दाइ होइन।
हो नि,
अब हामी जस्ता ग्रास लेभलबाट उठेर भर्खर केही गर्छु गर्न लागेका मान्छेहरू जस्तो मानौँ न 5 महिना होटेल चलाउँ भने त म त थाम्न त सक्दिनँ, म त ब्याक टु गुल्मी जानुपर्छ होइन गाउँमा होइन।
हो नि। जेन गुल्मीमा त ब्याग त छ नि, काम गर्ने ठाउँ त छ नि त फेरि।
ब्याक त छ, जति पनि छ टेन्सन छैन, त्यही भएर त बुवाले राख्नु भएको छ, धेरै ठुलो नहुनु है, आखिर यो माटो काम नआउला भन्नुहुन्छ क्या बेला बेला। त्यही भएर म बुवाको मृत्युपरान्त पनि मैले कुनै पनि प्रोपर्टी मैले बुवालाई भनेको छु जति छ तपाईँ राख्नुहोस्, हामीलाई अंशबन्डा गर्ने के गर्ने चाहिँदैन, यो हजुरको आर्जेको हो। हामी अप्ठ्यारो पर्दाखेरि त आउने, हामी दुईजना दाजुभाइ दाइ, अप्ठ्यारो पर्दा त कोभिडको बेला म भाग्दै भाग्दै गइनँ त गाउँमा, अनि कोभिड लाउँदाखेरि काठमाडौँमा कहीँ सहरका मान्छे को बस्छ त नि सहरमा, सबै गाउँ गएन त, गाउँमै त बाँचिँदो रहेछ नि त, आज बाँचिएको छ नि त होइन।
कतिजना दाजुभाइ तपाईँहरू? दुईजना। तपाईँ चाहिँ ए है, हो नि, हो नि, हो नि। फेरि गाउँमै बासिँदो हुन्छ नि त। हो नि, हो नि, हो नि,
अनि त्यही भएर त्यसो गर्दाखेरि अलिकति सहज हुन्छ होइन।
हो नि,
अब तपाईँले कुरा गर्नुभयो काम गर्दा र गराउँदा हो गाह्रो हुन्छ, ठिक छ हो।
हो नि। मालिक र श्रमिकको एउटा
काम गर्दाखेरि त एकहोरो काम गरिन्छ, पैसा कमाउँछ, परिवारलाई पठाइन्छ, एउटा वेमा जान्छ। तर गराउँदाखेरिको मजा दुईवटा मजा पनि छ त्यसमा, केही त मलाई त मजै छ जस्तो लाग्छ।
हो नि।
किन मजा छ भन्नुहुन्छ भने तपाईँले सिर्जना गरेको इन्स्टिट्युसनमा तपाईँको कोही एउटा परिवार, मानौ तपाईँले 10 जनालाई रोजगार दिनुभएको छ भने 40 जना परिवार त्यसबाट बाँचेको छ, उहाँहरूको परिवार चलेको छ।
हो नि, हो नि।
तपाईँको हो धर्म पनि त हो नि हाम्रो, होइन?
नेपालको धर्म पनि हो फेरि अहिले। हो नि।
एउटा जीविकोपार्जन भएको छ, होइन? त्यसले गर्दाखेरि तपाईँलाई एकदम शान्ति, खुसी, त्यसको मजाको खुसीको मजा छुट्टै छ, होइन?
हो नि, हो नि। हो नि, हो नि।
त्यो आनन्द छुट्टै छ। अनि आफू काम गर्दा जति रेस्पोन्सिबल हुनुहुन्थ्यो हुन्छ मान्छे, त्योभन्दा 50 गुणा रेस्पोन्सिबल काम आफू ओनरभन्दा हुन्छ।
हो नि।
किन भन्नुहुन्छ भने इन्स्टिट्युसन चलाउन नेपाल जस्तो मुलुकमा त्यति सजिलो छैन।
हो नि। गाह्रो छ, गाह्रो।
धेरै साथीहरू आउनुहुन्छ, आँखा चिम्लेर लगानी गर्नुहुन्छ, आज लगानी गरौँ भोलि उहाँलाई डबल चाहिन्छ, होइन?
हो नि।
पर्सिदेखि उहाँलाई रिटर्नै चाहिन्छ, होइन?
हो नि।
त्यही भएर धेरै साथीहरू त्यही भएर नेपाली अहिले मैले प्रसङ्गवश के भन्छु भने यदि तपाईँ नेपालमा लगानी गर्दै हुनुहुन्छ भने, यदि तपाईँ नेपालमा लगानी हुनुहुन्छ, पहिला तपाईँ काम गर्नुहोस्, सिक्नुहोस्।
हो नि। आफू सिक्नुहोस् पहिले।
होटेल लाइनमा होटेलको तपाईँ होटेल गर्न मन छ भने कम्तीमा तपाईँ 1 वर्ष काम गर्नुहोस्।
बेसिक पुरै सिक्नु पऱ्यो अब।
1 वर्ष काम के के काम गर्नुहोस्? तपाईँ किचनमा काम गर्नुहोस्, होइन?
भाँडो माझ्नुहोस्।
भाँडा माझ्नुहोस्, किचनमा कटिङ सिक्नुहोस्, पकाउन सिक्नुहोस्, सर्भिस वेटर सिक्नुहोस्, होइन?
हो नि, हो नि। बोलीचाली सिक्नुहोस्।
बोलीचाली सिक्नुहोस्, फ्रन्ट डेस्क कसरी सिक्ने सिक्नुहोस्, म्यानेजर सिक्नुहोस्, अनि तपाईँको ग्राहकको सोर्स के हो त्यो सिक्नुहोस्, अनि त्यसपछि हामीले सर्भिस कसरी बेच्ने त्यो सिक्नुहोस्, अनि हाम्रो गेस्टको सोर्स के हो त्यो सिक्नुहोस्।
हो नि। हो नि। हो नि।
त्यसपछि बल्ल तपाईँ सानोबाट लगानी गर्नु।
मसँग पैसा छ चलिहाल्छ भनेर हुँदैन।
हो, होइन होइन, तपाईँसँग मान्नुहोस् तपाईँसँग 10 लाख छ भनेपछि तपाईँ 4 लाख मात्रै लगानी गर्नुहोस्।
त्यो गऱ्यो भने हुँदैन। 6 लाख चाहिँ आफ्नो इन्भेस्ट गर्नुहोस् आफ्नो स्किललाई।
हो, राख्नुहोस्। हो, स्किल चाहियो नि त दाइ, त्यो भएन भने त चलाउन सकिएन भने त गइन्छ नि दाइ।
हो नि, हो नि। काम छैन त्यो। पहिला त आफै बुझ्नुपर्छ।
त्यस कारणले गर्दाखेरि अब काम गरेर भन्दा ओनरको हिसाबले पनि एकदमै आत्मसन्तुष्टि छ, रोजगार दिन सकिएको छ भन्ने।
जस अहिले रोजगारी जो महाराजा र जस्तो एयरपोर्ट होटेल होइन, लिङ्गेसिया दुईवटा गरेर रोजगारी कतिजना दिने हुन्छ?
हजुर, रोजगारी यसो छ दाइ, महाराजा रिसोर्टमा हाम्रो तारा सरले नै चलाउनुहुन्छ त्यहाँ चाहिँ। त्यहाँ हामीसँग स्टाफ झन्डै झन्डै मेरो विचारमा 45 देखि 50 जना, 48 जना समथिङ कति हुनुहुन्छ जस्तो लाग्छ।
45 जना।
अहिले कटाउनु भएको छ, भएको छैन, मलाई यिनीहरू थाहा छैन त्यहाँको बारेमा। मेरोमा चाहिँ 10 जना हुनुहुन्छ।
है,
म आफै पनि त्यसमै इन्भल्भ छु।
हामी नै हो नि त।
आफै इन्भल्भ छु। मैले मोनिटरिङ गरिदिने, अब गेस्टको मार्केटिङ यताउता गरिदिने गर्नुहुन्छ।
हजुर, 60जनाभन्दा माथिलाई रोजगार दिनुभएको छ, सबभन्दा राम्रो कुरो त्यो।
हुनुहुन्छ। हजुर हजुर,
अहिले एउटा कोरियाको सपनामा कोरियामा श्रमिक भएर आएर फेरि नेपालमा आफूले रोजगारी दिनु भनेको सानो कुरो होइन।
हो,
त्यो हामी कोरियामा झन्डै लाखौँ मान्छे हामी कोरिया गएर आइसक्यो। 90को दशकबाट एउटा रोजगारी प्रणालीमा रोजगारीमा एउटा कोरिया प्रवेश गर्यो। हामी जाँदाखेरि एउटा टुरिस्ट भिसामा हामी रोजगारीमा छिर्दै 94बाट एउटा मेन पावरबाट फेरि लाने अवस्थाहरू भयो। 2007बाट इपिएस प्रणाली सुरु भयो र अहिलेसम्म पनि निरन्तर रोजगारीमा दक्षिण कोरिया रोजगारीमा निरन्तर भइरहेछ। त्यो अवस्थाभित्र त्यो अवधिभित्रमा लाखौँको सङ्ख्यामा कोरिया पुगेर नेपाल पनि फर्किसकेका छौँ।
हो।
तर त्यो मध्येमा पनि फेरि व्यवसाय गर्ने मान्छे त हातमा गन्दाखेरि छ नि त होइन। त्यसमा सन्दीप भाइ पनि एउटा पर्नुभयो, एकदमै खुसी लाग्छ। भाइहरू पनि प्रगति गर्दै गयो होइन।
दाइ खासै त्यस्तो मैले अघि अफलाइन पनि दाइलाई भनेको थिएँ, खासै इन्टरभ्यू दिने वेमा त म त्यस्तो स्थान त मैले बनाएको छैन, तर दाजुभाइको सुख दुःख सेयर गर्ने एउटा प्लेटफर्म दाइले सिर्जना जो गर्नुभएको छ, मैले एकदम सहर्ष रूपमा त्यसलाई लिएर, होइन, म बिजनेसम्यानको रूपमा मैले दाइसँग कुरा सेयर गरेको छैन कि एउटा अनुभव र एउटा सस्टेनेबिलिटी के हो त नेपालमा, कसरी के गर्न सकिन्छ भनेको त्यही ज्ञान मात्र
अब होइन, हो नि, हो नि, हो नि। यो जुन भाइले एउटा आफ्नो अनुभवलाई त्यही हो, हो नि, हो नि। अरूलाई मोटिभेसन गर्ने, आफूले भोगेको कुरालाई प्रस्तुत गरिदिनु पनि ठुलो कुरो हो नि होइन।
धेरै गाह्रो छ नि दाइ। अब त्यति बेला त्यो हामीले सुरु गर्दाखेरि कोभिड सुरु भएको थियो दाइ, त्यति बेला कोभिड सुरु भएको थियो।
है अब हो नि, हो नि।
एउटा सानो किस्सा सुनाएँ दाइ, अब हामी वेमा छौँ, अन्त वेमै छौँ जस्तो लाग्छ। उतिखेर त्यो लिङ्क एसिया खुल्दाखेरि ठ्याक्क कोभिड सुरु भयो हेर्नु, त्यतिखेर मिस्त्रीले 8-10 लाख त मिस्त्रीले नतिरिकन भाग्यो हेर्नु है। अब त्यो सञ्चालन त्यो बनाउनलाई माघबाट हामी सुरु गरेका थियौँ, अनि हाम्रो ओपनिङ गर्दा फर्स्ट भेरिएन्ट सेकेन्ड भेरिएन्ट गर्दाखेरि लगभग दसैँमा पुग्यो। 7 महिना जतिको चाहिँ हाम्रो घर भाडा ड्यु थियो दाइ है। म आजै यहीँ क्यामेराबाट भन्न चाहन्छु, हाम्रो त्यतिखेर ममताज सर हुनुहुन्थ्यो लिङ्क एसियाको ओनर। ममताज सर, तपाईँलाई म क्यामेराबाट पब्लिकली भन्न चाहन्छु, तपाईँ जस्ता घरबेटीहरूले गर्दाखेरि पनि हाम्रा साना व्यवसाय जसले हाम्रो व्यवसाय सुरु गरेका छ उनीहरूलाई चाहिँ धेरै चाहिँ प्रोत्साहन मिल्नेछ भनेर।
7 महिना छोडिदिनु हो,
6 महिना 7 महिना 6 महिनाको भाडा झन्डै झन्डै 12 लाख रुपियाँ चाहिँ हाम्रो ममताज सर, ममताज मिया हुनुहुन्छ है, धनुषाको उहाँ हुनुहुन्छ।
यस्तो व्यक्ति नि हुन्छ है, है।
म आज पनि तपाईँलाई सल्युट, यहाँबाट सल्युट र नमस्कार गर्न चाहन्छु। तपाईँले 6 महिनाको भाडा हामीलाई छोडेर आज यो उद्यमी बनाउनु तपाईँको योगदान, ममताज सरको पनि योगदान छ भन्छु म चाहिँ।
एकदम राम्रो, एकदमै राम्रो। उहाँलाई उहाँ जस्तो मान्छे चाहिँ थोरै होला है, है, है।
त्यो एरियामा त दाइ उहाँले मात्रै हो कि 6 महिनाको छोडिदिएको, कसैले छोडेको थिएन।
एकदम उहाँलाई ठुलो एउटा भगवान्ले एकदमै है है है।
होइन, एकदम तपाईँको एकदम राम्रो होस् होइन ममता सर, तपाईँको अहिले मैले यहाँबाट पनि सम्झेँ। अनि त्यही प्रसङ्गमा 4 जना साथी कोरियाबाट आएको थियो है, फर्स्ट गेस्ट हो उहाँहरू। बिहान सँगै भात खाइयो है। अनि एकजना कमिटेड थियो, पाटन हस्पिटलमा यो हुँदाखेरि चाहिँ के भन्छ उयो मेडिकल चेक गर्न जाँदाखेरि कोभिड देखियो ला।
कोरोना चेक गर्ने,
त्यतिखेर सेनाले नियन्त्रणमा लिएको थियो, सबै क्वारेन्टाइन गरेको थियो। अब बिहान सँगै भात खाएको छ, दिउँसो क्वारेन्टाइन, उयो पाटन गएको सँगै गएको यो चाहिँ कोभिड देखियो।
कोरोना
हेर्नुहोस् है, सेकेन्ड भेरिएन्ट थियो। अनि त्यो बेलामा चाहिँ त्यो पशुपतिको माथि चाहिँ त्यो के अरे यो बर्मानालबाट जहाँबाट मान्छे चाहिँ त्यो खुवाउँछन् त्यहाँबाट जलाउने जुन घाट छ नि, त्यो घाटबाट तल पुलसम्म थियो दाइ, पुल क्रस गरेर पनि मान्छे जलेका देखिन्थ्यो क्या त्यति बेला।
लाएन, लाएन लाएन है।
त्यति बेला कोभिड लाग्यो होइन, कोभिड त्यतिखेर यसो भयो, कोभिड देखिएर जचाउनै डराइयो। अब घर जाऊँ, बाबुआमा बुढा मरिहाल्छन् कि भन्ने डर। अब बच्चा नानी त्यतिखेर मेरो छोरी मलाई स्मरण छैन, त्यतिखेर बच्चा जन्मेको थिएन होला मेरो। अब यो गरौँ, श्रीमती मेरो भैरवा मेडिकल कलेज पढ्नुहुन्थ्यो, म्याडम चाहिँ बाहिर हुनुहुन्थ्यो, म त्यतिखेर सेपरेट बसेँ। अनि राति चाहिँ जब रात पऱ्यो हेर्नु, अब सेनाले गरेछ साथीहरू टाप कसे कता कता गयो, अब मेडिकल गर्नलाई च्यापै समाएर त्यहाँभित्र हालिदिइहाल्यो हेर्नु। अरू साथीहरू अहिले सम्झेर नाम लिन्न, अरू अहिले हामी हाँस्छौँ, त्यो यदि मित्रता गहिरो मित्र छ। अरू साथीहरू कहाँ कहाँ जानुभयो, कहाँ कहाँ जानुभयो। राति त दाइ कस्तो फिल भयो हेर्नुहोस्, अलिअलि मुटु चल्यो भने ला अब काल आयो मलाई।
डरले, डर लागेर।
पल पल मरेर बाँचेको दाइ त्यति बेला, पल पल मरेर।
हो नि, हो नि, फेरि त्यो त्यहाँ फेरि प्रत्यक्ष त
अब यसो सम्झन्छु, प्रत्यक्ष उता लगभग लगभग 200वटा चाहिँ घाटमा एकैचोटि मान्छे जलेको देखिन्थ्यो क्या त्यहाँ साँझमा, साँझ त्यो देखियो।
देखिरहेको छ
ल अब भोलि मेरै त पालो त होला के जल्ने, भने आज त मरिनँ है म, आज मरिनँ।
बाँचे भयो।
त्यहाँबाट अर्को दिन साँझ ल 2 दिन त म मरिनँ है, तेस्रो दिनका दिन फेरि म जाँच गराउनु भनेर गएँ, मलाई त्यति धन्न कोरोना लाग्यो। जय भगवान् तिमीले मलाई जोगायौ प्रभु, तपाईँको जय होस् भनेर त कहाँ म त पल मरि मरि बाँचेको नि त त्यति बेला।
है।
को बाँच्छ?
फ्यामिली पनि बच्चा नि, बच्चा जन्मेको थिएन।
नै बच्चा जन्मेको थिएन त्यति बेला। म्याडम चाहिँ बाहिर थिइन्।
ए, अनि जस्तो अब कोरियामा जुन 5 वर्षको बसाइमा छ नि, बसाइमा सबैभन्दा अब एउटा सम्झना, नराम्रो राम्रो सम्झनाहरू के छ?
अब राम्रो नराम्रो सम्झना त साउले दुःख दिएको भइहाल्यो दाइ, साह्रै दुःख दियो हेर्नु।
अघि त भनिहाल्यो।
त्यो यतिसम्म गरेको त्यो मोजा मैले चाबी लुकाएर त्यो मोजा मुनि यहाँ तल राख्थेँ खुट्टा मुनि, अनि जुत्ता लाउँथेँ, जो जुत्ता पनि खोलेर मोजा पनि खोलेर अनि चाबी लिन्थ्यो क्या आफूले होइन। त्यो सबभन्दा साह्रै हेर्नुहोस्, म त साह्रै दुःख पाएको कोरिया त्यहाँ त्यो कम्पनीमा त म त यति दुःख, तर साउजी मलाई कोरिया बोलाइदिनु भयो अहिले पनि होइन, किन उहाँले मलाई नबोलाइदिए भए त मैले साउलाई मात्रै उ गरिनँ नि त होइन।
त्यो पहिलोचोटि हो नि, हो नि,
साउले त मलाई यो यातना दियो भएर त मैले साउलाई कानुन सिकाएको, मैले साउलाई अरू केही गरेको होइन होइन, कानुन सिकाएको।
हो नि, हो नि, हो नि, हो नि,
साउजीलाई म धेरै धेरै धन्यवाद। उहाँले कोरिया छालै कम्पनी भए पनि नटेकाइदिए भए त म त कोरिया पुग्थिनँ होइन।
बोलाइ हो नि, हो नि, हो नि,
उहाँलाई मैले भगवान्लाई सम्झँदा उहाँलाई पनि दिनको एकचोटि सम्झिन्छु।
हजुर,
राम्रो कुरा त्यो भयो, के अरे नराम्रो कुरा त्यो भयो। राम्रो कुरा त धेरै छन् भाइ, एक्सप्लेन गर्नै छैन। कोरियाले समय सिकायो, कोरियाले मेहनत गर्न सिकायो, कोरियाले श्रमको सम्मान सिकायो, कोरियाले साथीभाइको महत्त्व बुझायो होइन, कोरियाले अनुशासन सिकायो, कोरियाले उद्यमी बन्नुपर्छ है, केही समय काम गर्नुपर्छ भन्ने सिकायो।
हो नि, हो नि, हो नि, अनुशासन सिकायो। हो नि,
आज मेरो कम्पनीमा काम गर्ने मेरा साथीहरूले आज मलाई भन्नुहुन्छ, मलाई प्राउड फिल छ, म लास्ट कम्पनी जुन काम गरेँ, पाण्डेले जस्तो नेपालमा जस्तो गरेर तिमीहरू व्यवसाय गर्नुपर्छ नेपालमा गएर भन्छ दाइ भनेर भाइहरूले मलाई सुनाउनुहुन्छ।
हो नि, हो नि, हो नि, हो नि, हो नि, ठुलो,
त्योभन्दा मेरो लागि, म मेरो लागि मात्रै होइन, जो जो कोरियामा व्यवसाय गरेर आउनुहुन्छ, आएर नेपालमा केही गर्नुभएको छ, उहाँहरूलाई त्योभन्दा राम्रो कुरा चाहिँ के हुन्छ?
हो नि, हो नि, हो नि, हो नि, हो नि, हो नि, हो नि,
सिस्टम कति राम्रो छ हेर्नुहोस् त कोरियाको, टाइमिङ कस्तो राम्रो छ, प्रडक्सन के हो, इमान्दारिता के हो, मेहनत के हो, अनुशासन के हो होइन, समय के हो, भ्यालु के हो, कामको भ्यालु के हो।
हो नि, समय के हो, हो नि, हो नि,
म अब साउजीले के गर्नुहुन्थ्यो, सबैले चाहिँ तपाईँको खाना खुवायो त लास्टमा हाम्रो साउजीले खाना खानुहुन्थ्यो है। त्यस्ता कुराहरू सिकिरहेको। तर एउटा कुरा चाहिँ यो नेपाल बनेन बनेन, गल्ती चाहिँ हाम्रो पनि छ है दाइ।
हो नि,
कोरियामा हामी बस्दाखेरि हामी जे भएर विदेशमा गयो हामी नियम मान्छौँ, नेपालमा आएपछि हामी नै खत्तम हो कि दाइ होइन।
हो नि, हो नि,
हामी यो केपी ओली खत्तम, यो खत्तम। हेर्नु आज म कोही टाढा कोही नजिक भन्दिनँ होइन। अब एउटा नयाँ गभर्मेन्ट आएको छ, हामी जस्तो यङ गभर्मेन्ट आएको छ, चेन्ज होला, चेन्ज हुनुपर्छ होइन।
हो नि, हो नि, हो नि, चेन्ज हुनुपर्छ पनि, हुनुपर्छ, हो नि,
अब बाटो आफूले नकाट्ने होइन, जेब्रा क्रसबाट बाटो आफू नकाट्ने होइन, यसो यसो गर्दै चाहिँ रोकिने, अनि एक्सिडेन्ट भयो भने केपी ओलीलाई गाली गरेर हुन्छ, अनि केपी ओलीलाई गाली गरेर हुन्छ होइन, शेरबहादुरलाई गाली गरेर हुन्छ।
अरूलाई दोष दिने, हातले गाडी रोक्ने र हो नि,
स्वयं भनेको स्व अनुशासन भन्छ, स्व अनुशासन भनेको आफू अनुशासित बन्नु पर्यो।
हो नि,
त्यो त हामी कोरिया मात्रै होइन, तपाईँ खाडीबाट भन्नुहोस्, अमेरिकाबाट भन्नुहोस्, अस्ट्रेलिया भन्नुहोस्, स्थिति चाहिँ अमेरिकामा, अस्ट्रेलियामा अथवा युरोपमा जहाँ जहाँ बाहिर चाहिँ आफू बोल्दै नबोल्ने, हस् हजुर भन्ने, अनि बाहिर पुलिसले ल राम्रोसँग जानुहोस् हजुर, यताबाट जानुहोस् कि नराम्रो कुरा हो, अनि पुलिसलाई तेरीमा यसो गर्ने भन्न मिल्छ होइन?
हो नि, हो नि, हो नि,
त्यो भनेको सो अनुशासन चाहिँ हामीले सिक्नु पऱ्यो। हामीलाई डेमोक्रेसी बढी भएको छ क्या त नेपालमा, होइन?
हो नि, हो हो।
अरूलाई त आफ्नो नहेर्ने, खालि चाहिँ अरूलाई देख्ने, केही काम त हामीले पनि गरौँ न।
जस्तो अहिले अब हामी नेपाल कोरिया उद्यमी सङ्घ व्यवसाय सङ्घबाट हामीले एउटा उपत्यका ट्राफिक व्यवस्थापनको एउटा कार्यक्रम गर्दैछौँ नि होइन। तेस्रो चरणमा हामीले गर्दै जाँदाखेरि हामीले त्यहाँको अनुभूति भएको चाहिँ कस्तो भयो भने पुरानो जेनेरेसनले अलिकति केही न केही बुझ्नु खोज्छ कि, अनि अलिकति अहिले चाहिँ कस्तो अलिक एजुकेसन व्यक्तिहरू चाहिँ अलिकति अझै अराजक भइरहेको छ कि।
हो हो, त्यो चाहिँ त 100% दाइ।
अब बाटोमा सम्झाउनु खोज्यो भने उनीहरूले सबै बुझे जस्तो गरिदिने, तर नियम उल्लङ्घन गर्ने फेरि यही अहिलेको नयाँ पुस्ताहरू छ कि।
हो
पुरानो पुस्ताले केही न केही चाहिँ अलिकति बुझ्नु खोजेको देखिन्छ होइन।
हो हो,
मैले तिनचोटि हामीले गर्दैछौँ होइन। त्यति बेला मैले अब बाटोको एउटा यातायातलाई जेब्रा क्रसको बारेमा हामीले कति सचेतनाहरू गर्दै जाँदाखेरि त्यो अनुभूति मैले लिएँ कि है।
होइन दाइ, हजुरले सही भन्नुभयो दाइ। अहिले त अब भन्ने हो भने फेरि हामीलाई अहिलेको चाहिँ जेनजी विरोधी भन्लान् है। अहिलेका बाबु नानीहरू यति, अब इभन अहिले बच्चाहरू, अहिलेका बच्चाहरू भनौँ न, यति चाहिँ तपाईँको अशिष्ट छन् हेर्नु, उनीहरूमा न धैर्यता छ, उनीहरू एकदम छिटो डिसिजन, एकदम छिटो एग्रेसिभ, होइन?
हो नि, हो नि, हो नि।
उनीहरूलाई संस्कार के हो पनि केही पनि थाहा छैन, इमिडिएटली चाहियो, होइन?
अहिले के खानु मन लाग्यो तुरुन्तै चाहियो क्या, अब चाहियो, कहाँबाट अब त्यो गर्ने होइन
त्यो यो यसले चाहिँ मलाई नेपाली समाजलाई एकदम डरलाग्दो वेमा लान्छ भन्ने मलाई बडा चिन्ता छ, एकदम
है। म त एउटा स्कुल लेभलमा पनि अलिकति चाहिँ हाम्रो मातृभाषा नेपाली भाषालाई अलिक प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ होइन।
हो।
अब जस्तो अब प्राइभेट स्कुलमा इङ्ग्लिस बढी सिकाइन्छ होइन। अब 74 भनेको बच्चाहरूले बुझ्दैन अहिले। अबको पाँचौँ पुस्तामा गएपछि त नेपाली भाषा पनि नबोल्ने हो कि होइन है।
सबै होला भन्ने डर छ नि दाइ।
त्यो पनि अलिकति डरलाग्दो एउटा स्थिति छ कि।
हो हो
अब त्यसले गर्दा चाहिँ आफ्नो मातृभाषालाई माया गर्नुहोस् सबभन्दा पहिला चाहिँ।
हो,
कोरियाबाट हामीले सिक्यौँ, कोरियामा आफ्नो मातृभाषालाई कति प्रायोरिटी दिन्छ होइन, आफ्नो मौलिकतालाई कति माया गर्छ उहाँहरूले।
हो नि।
हामीले त आफ्नो मौलिकतालाई भन्दा पनि अङ्ग्रेजीलाई पहिला सम्झिन्छौँ। अङ्ग्रेजी भनेको त एउटा एक्स्ट्रा हामीले एउटा करिकुलम मात्रै लिएको त हो नि होइन। आफ्नो भाषा त प्यारो हो नि, आफ्नो भाषालाई माया गर्नुपर्छ भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ होइन। अब त्यसले गर्दाखेरि अनि भाइलाई जुन अहिले गरिरहेको व्यवसायप्रति कतिको सन्तुष्टि हुनुहुन्छ?
म एकदम सन्तुष्ट छु दाइ, म एकदम खुसी छु। अब साथसाथै मेरो बच्चाहरू भर्खर जन्मेर हुर्किँदैछन्, उनीहरू छोरी छोरा, बाबु अहिले 8, 7, 8 महिनाको छोरी, बाबु जेनजीकै दिन हो दाइ, फेरि छोरो मेरो जेनजीकै दिन हो, भदौ 24कै हो, के अरे भदौ 24।
छोरी दुईवटा, एउटा छोरा एउटा छोरी है। ल बधाई, बधाई छ एकदमै, एकदम एकदम राम्रो।
बाबु नानीहरू छन्, उनीहरू काम गर्न त गाह्रो हुन्छ नेपालमा। अहिले मेन समस्या भनेको होइन, गाह्रो छैन दाइ, गाह्रो भए पनि मजा छ दाइ, मजा एकदम मजा छ।
गाह्रो मान्नु नि भएन, है, मजा मान्नुपर्छ इन्ट्रेस्ट आज।
बिहान दिनभरि उ गर्छु, एउटा सिस्टम क्रिएट गरिदिएको छु, स्टाफहरूले हेर्नुहुन्छ, मैले मोनिटरिङ गरिदिएको छु। अनि म्याडमले आफ्नो ठाउँमा, आफ्नो बाबु सानै भएर उहाँले गर्नुभएको छ, म्याडमलाई पनि धेरै धेरै धन्यवाद, होइन?
है।
अब हामी कहिलेकाहीँ भए पनि उहाँ आज म यहाँ उभिएर तपाईँसँग जसरी कुरा गर्छु 70-80% उहाँको योगदान छ, होइन?
उहाँले उहाँ परिवार है।
सल्लाह दिने कुरामा मैले म म्याडमको, म मुखको अलिक छुचो छु, होइन, पक्का बोलिहाल्छु दाइ,
कमेडियन तरिकाले।
पक्का बोलिहाल्छु। तर एउटा कुरा के छ भने आज म यो ठाउँमा उभिन सक्छु, पहिला त मेरो बुवा आमाको एउटा then, त्यसपछि मेरो म्याडमको गाइडेन्स, मेरो म्याडमको सल्लाह, मेरो म्याडमको केही भयो भने मैले मेरो म्याडमसँग मैले सेयर गरिहाल्छु, यसमा के होला, यस्तो यस्तो भयो, यसमा के होला भन्दाखेरि यसो गर्दा के होला भन्ने हुन्छ। त्यसपछि अब मलाई चित्त बुझेन भने त मैले मेरो सुवासिनी पनि भन्दिनँ, मेरो बुढी पनि भन्दिनँ, मेरो बाउ पनि भन्दिनँ, यसमा यो हो, यो हुँदै हुन्न भनेपछि हुन्न हो।
त्यो आफ्नो नराम्रो कुरालाई जे प्रत्यक्ष भन्ने एउटा तरिका होइन।
पर्फेक्ट। मलाई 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 त्यो भित्र मलाई दाइ एउटा कुरा, प्रेम दाईसँग स्टुडियोमा आइसकेपछि दाईसँग कम्प्लिटली दाईलाई बिलिभ गरेर आउने हो कि यहाँ, होइन?
हो नि, हो नि।
दाइले यहाँबाट आएर मलाई गरेर पिआर कमाउनु ल्यायो कि मलाई युज गरेर डलर कमाउँछ कि भन्ने शङ्का गर्न थालियो भने यो संसार कसरी चल्छ, होइन?
मैले केही नि
के कमाउँछ, इक्जाम्पल, होइन, के कमाउँछ भन्नु त, के कसरी के हुन्छ भनिसकेपछि मेरो त बानी म मुखको चाहिँ छुचु छु दाइ।
हो नि। म चाहिँ कस्तो भने हाम्रो कोरिया बस्यो होइन, कोरिया बसेपछि फेरि कोरिया बसेर नेपालमा केही व्यवसाय गर्ने साथीभाइहरू हुन्छ, तपाईँ जस्तो भाइहरू, हाम्रै अब पुस्ता, हाम्रै सँगै साथीहरू पनि हुनुहुन्छ। व्यवसाय गर्दैछ तर हामीलाई चिनारी कसरी गर्ने भन्नेमा एउटा एकदम कौतूहल लाग्थ्यो कि मलाई।
हो हो,
अनि त्यसलाई कसरी मैले चिनारी गर्ने भन्दा त्यहाँदेखि मैले स्टुडियो एउटा आफ्नै तरिकाले तयार गरेर Korean talk show with Prem Gurung भनेर राखेर एउटा
होइन, एकदम दाइलाई मैले पहिला ल दाइ यहाँ यसरी म पनि आउनुपर्छ कि भनेर सोच्दा थिएँ।
अनि मेरो स्वार्थ बिना एउटा साथीभाइलाई चिनारी गरौँ भन्ने एउटा हेतुले चाहिँ टक सोलाई खोलेको होइन।
दाइको एकदम एकदम राम्रो छ,
जस्तो अब भाइ अब जाँदा जाँदै होइन, एक घन्टा पनि बितेछ हामी होइन। जाँदा अब कोरियामा हुने साथीहरूलाई लगायत हाम्रो टक सो हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई तपाईँको होटेलमा होइन कता हो होइन र साथीभाइहरूलाई अब कसरी तयारी हुनुपर्छ भनेर सन्देश कस्तो कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
लामै समय भयो। हजुर हजुर दाइलाई सबभन्दा पहिले त प्रेम दाइलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो कोरिया टक सो युनिट हाम्रो सरहरूलाई पनि म यहीँबाट नमस्कार गरेको छु। तपाईँहरूले पनि नमस्कार गर्नु फर्काउनु भयो है। दाइहरूलाई धेरै धेरै धन्यवाद। मैले अघि पनि भनिहालेँ, म एउटा व्यवसायिकको हिसाबले, व्यावसायिक सफलताको हिसाबले म आज कथा सुनाउन आएको छैन।
हो नि,
मेरो आफ्ना अनुभवहरू दिन म दाइसँग कथा सुनाउन भलाकुसारी गर्न आएको हो। कोरिया लगायत विदेशबाट बस्ने नेपालमा कुनै तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ अथवा त्यहाँ बस्दै हुनुहुन्छ भने तपाईँले मुख्यतया 3-4 वटा कुरा ख्याल गर्नुपर्छ। सबभन्दा पहिले त तपाईँले 10 लाख लगानी गर्ने प्लान बनाउनु भएको छ भने तपाईँले 3 लाख 4 लाख लगानी गर्ने सोच्नुहोस् र बाँकी चाहिँ फन्डमा राख्नुहोस् कि तपाईँलाई पछि त्यो फन्डले तपाईँलाई सस्टेनेबिलिटी बनाउँछ। 1 नम्बर। 2 नम्बर, यदि तपाईँलाई व्यवसाय कुनै पनि व्यवसायमा नलेज अथवा ज्ञान प्राप्त छैन भने त्यो व्यवसायमा हातै नहाल्नुहोस्। हात हाल्नुहोस् तर त्यो यस्तो अवस्थामा हात हाल्नुहोस् कि तपाईँले जस्तो मानौ कि म त होटलवाला मान्छे परेँ, होटल चलाउन छ, मैले अघि पनि भनिहालेँ, पहिला त्यहाँ गएर काम गर्नुहोस्, सर्भिस के हो, कस्तो ठाउँमा छ, कस्तो मान्छेलाई टार्गेट बनाउने, सर्भिस कसरी राम्रो गराउने, गेस्टको सेटिस्फ्याक्सन कसरी चाहिँ बिल्ड राम्रो गराउने भन्ने कुरा चाहिँ तपाईँले राम्रो कुरा नलेज लिनुहोस् है।
हो नि,
अनि अर्को कुरा चाहिँ काम र समयमा तपाईँ इमान्दारीपूर्वक लाग्नुहोस्। हेर्नुहोस्, समय र तपाईँको कर्ममा इमान्दारीपूर्वक लाग्नुहोस्, आफूलाई विश्वास गर्नुहोस्, अर्काको कुरा नसुन्नुहोस्, तपाईँ आफूले डिसिजन सबैको कुरा सुन्नुहोस्, डिसिजन आफ्नो गर्नुहोस्।
हो नि,
तर तपाईँ जे गर्नुभएको छ तपाईँ एकलव्य, एकलव्य भन्छ नि संस्कृतमा, अर्काको तुलना नगर्नुहोस् होइन, कसैको ब्याकबाइटिङ पनि नगर्नुहोस्, कसैको केही पनि नगर्नुहोस् होइन, आफ्नो वेमा हिँड्नुहोस्, छोडिदिनुहोस्।
अरूको तुलना नगर्नुहोस्।
संसार एकातिर छ, तपाईँ एउटा वेमा हुनुहुन्छ, तपाईँले त्यही वेले तपाईँलाई एउटा गन्तव्यमा पुर्याउँछ होइन।
हो नि,
तपाईँको कारणले गर्दाखेरि मलाई फल्नु फल्नु यो मान्छेको कारणले गर्दाखेरि मलाई असफल बनाए नभन्नुहोस्, किनभने तपाईँकै कर्मले तपाईँ असफल हुने, तपाईँको कर्मले, तपाईँको असल कर्मले, तपाईँको कामले तपाईँ सफल या असफल हुने।
हो नि,
अनि अर्काको कुरा तपाईँले अघि भन्नुभयो, अर्काको कुरा नसुन्नुहोस्, ललैमा नलाग्नुहोस् है। कसैले ल मानौ कि फलानु ठाउँमा एउटा राम्रो खतरा रेस्टुरेन्ट चल्छ, आज 1 लाख भयो भने 2 लाख चाहिँ हुन्छ भनेर।
लक्ष्य तय गर्नुहोस्।
अनि अर्को मैले के सुझाव दिन्छु भने अझै कोरियाको साथीहरूलाई, कुनै प्रोजेक्टहरूमा कस्तो हुन्छ भने बाहिर चाहिँ एउटा डकुमेन्टेसनको आधारमा लगानी नगर्नु हुन्छ है। अब त्यो प्रत्यक्ष अप्रत्यक्ष को कोलाई असर पर्छ मलाई थाहा छैन। डकुमेन्टेसनको भन्दा पनि त्यो कम्पनीमा जोडिनुभन्दा अगाडि त्यसका पोर्टफोलियोहरू के के छन्, त्यसमा कार्यरत यो साथीहरूको चाहिँ के के छन् होइन। संयुक्त व्यवसाय, किन म त अनुभव पनि लिएर आएको मान्छे हो। संयुक्त व्यवसायमा जानुभन्दा अगाडि डकुमेन्टेसन होइन, डकुमेन्टेसन तपाईँ अरब पनि बनाउन सक्नुहुन्छ। त्यसमा सञ्चालन गरेका प्रोजेक्टहरू तपाईँ सफल छन् कि छैनन्, सञ्चालन कसले गरेको छ होइन, सस्टेनेबिलिटी कतिको भइरहेछ, त्यो राम्रोसँग हेरेर अध्ययन गरेर सरसल्लाह लिएर आफूले डिसिजन गर्नुहोस्।
व्यक्तिको हो
नेपाल चाहिँ काम गरेर खान नसकिने देश चाहिँ होइन। यहाँ चाहिँ जे काम गर्नुहोस्, तपाईँ जे काम गर्नुहोस्, तपाईँ ट्याक्सी चलाउनुहोस्, पठाउ चलाउनुहोस्, तपाईँ 1 लाखै कमाउन सक्छ।
एकदम।
सानो एउटा लोकेटेड टाइममा चाहिँ एउटा फलफुल र तरकारी पसल खट्नु त पऱ्यो नि त।
नि
म उता चाहिँ इन्डियाको मान्छे आएर चाहिँ 4-5 लाख कमाउन सक्ने, हामी गर्न सक्दैन?
साइकलमा एउटा राखेर त्यही त हो।
साइकलमा हामी गर्न सक्दैन त, हामी गर्न सक्छ नि त होइन। तर तपाईँलाई के हुन्छ त, कोरियामा हामी बेल्चा हान्न तयार हुने, अनि यहाँ आएर एउटा सानो काम गर्न तपाईँ टोइलेट गर्न अप्ठ्यारो मान्ने?
नि
मैले त हेर्नुहोस्, चाहे म इमान्दारीपूर्वक भन्छु, म त पार्टनरसिपमा हुँदा एक्लै हुँदा म लुङ्गी लाएर चाहिँ धोती बेरेर पनि मैले गेस्टलाई भात पकाएर 12 बजीसम्म खुवाएको छु है। टोइलेट जाम भयो भने म आफू बुरुस लिएर जान्छु, यसरी खोल्नुपर्छ भनेर म आफूले सिकाउँछु होइन। म साउ भनेर व्यवहार देखायो भने त्यहाँ त काम हुँदैन नि त होइन, सिकायो हो।
त्यो कोरियाले सिकाएको थियो पनि है।
यही कुराहरू चाहिँ ख्याल गर्नु हो भने तपाईँले धेरै कमाउन नसकेला, नेपालमा धेरै कमाउन ए खत्रै बन्छु भनेर हामी सकिँदैन, तर तपाईँका कमाइले तपाईँ सेटिस्फ्याक्सन चाहिँ मिल्छ तपाईँलाई।
अरू चाहिँ कमाएको केही सम्पत्ति चाहिँ अचल नबनाउनु।
कमाएको पैसा चाहिँ अचल नबनाउनु। अब कोरियाबाट आउनु भएको छ, कोरियामा केही पैसा चाहिँ लगानी गर्नुहोस्, घर जग्गामा हेर्नुहोस्। अब आजको दिनसम्म अब भन्ने अब काठमाडौँमा घर नभएकोलाई सुकुम्बासी भन्ने त म पनि सुकुम्बासी नै हो नि
म पनि छु।
होइन। मेरो काठमाडौँमा घर छैन होइन, तर पनि एउटा के छ भने सेटिस्फ्याक्सन छ। आजको दिनमा रहन्छु, आजको दिनमा दुई चार पैसा चाहियो भने एक कल भने भरमा साथीहरू 10-20 लाख जुटाउनु मलाई समस्या छैन होइन।
हो नि,
यो घमण्ड गरेको होइन, त्यो एउटा मैले विश्वास लिएको छु नि त।
हो नि, हो नि, हो नि, हो नि, हो नि,
एयरपोर्टमा राति बजे आउने मान्छेहरूलाई 12 बजे होस् कि 1 बजे होस् कि 3 बजे होस् मैले फोन उठाउँछु, म आफैले रेस्पोन्स गर्छु।
हो नि,
बुढाबुढी हुनुहुन्छ कसैको, अहिले काठमाडौँमा त सेक्रेसीको कुरा छ नि त, सुरक्षाको सेक्युरिटीको कुरा छ नि।
हो नि, हो नि,
कसैको श्रीमती राति 12 बजेबाट काठमाडौँ जस्तो ठाउँमा, एयरपोर्ट जस्तो ठाउँमा आएको छ, अब कुन होटलमा गएर बस्ने त, कहाँ गएर बस्ने त होइन।
त्यही
त्यस्तो ठाउँमा त ल सन्दीप छ, कोरियाबाट गएको भनेपछि फेरि फरक हुन्छ होइन।
हो नि,
म कोरियाबाट आएको हो, म दायाँ बायाँ गर्दिनँ होइन।
हो नि, हो नि,
विश्वास जसरी तपाईँले पठाउनु भएको छ होइन, तपाईँको छोरी चेली मेरो दिदी बहिनी सम्झेर तपाईँलाई आनन्दपूर्वक यहाँ राख्छु। आमा भए भर्याङ चढ्न नसके बोकेर लान्छु होइन।
हो नि,
भात खुवाउन सक्नुहुन्न भने मैले जाउलो खुवाएर भए पनि तपाईँलाई तपाईँको गन्तव्यसम्म पुऱ्याउनुहोस्। ढुक्क भएर एयरपोर्ट होटेल लिङ्क एसियामा तपाईँका बुवा आमालाई पठाउनुहोस्, तपाईँका साथीभाइलाई पठाउनुहोस्। लास्टमा विज्ञापन हो नि त दाइ।
यो कहाँ सिनामङ्गल होइन?
होइन, एयरपोर्ट अगाडि शम्भु मार्ग रोड नम्बर 4 है त।
ए 4। जस्तो अब कोरियामा हुने साथीहरू छ, हामी कोरिया बसेर आएको होइन, कोरिया हुने साथीहरू अब एउटा तपाईँको होटेलमा आउँदै गर्दाखेरि केही सुविधाहरू पनि भनिदिनुहोस् न।
सुविधा त आउनुहोस् न, डिस्काउन्ट त भइहाल्छ, आउनुहोस् न।
डिस्काउन्ट के छ?
अरूलाई आउँदा 200-400 हेर्नु, म त खसरा कुरा हुन्छ दाइ।
हो,
मेरो कुनै केही बानी छैन भने अरूलाई मैले 1800मा बेचेको रुम 2500 हजुर, डिस्काउन्ट गरेर हजुरलाई 1800 मेरो बानी छैन। अरूलाई बेचेको 1800 हो, तपाईँलाई 100-200 कम गर्छु, सिधा कुरो।
है
अरूलाई बेचेको 2000 हो, अरू 200-400 200-300 कम गर्छु, त्यसमा गाडी फेरि पठाइदिन सक्छु होइन।
ल हाम्रो
खानामा केही डिस्काउन्ट एउटा मेरो तर्फबाट खाना कम्प्लिमेन्ट्री गरिदिन सक्छु होइन, 2-5% त्यसैमा कम गर्न सक्छु होइन।
नि कोरियाबाट आएको साथीहरूलाई एयरपोर्ट जानु फुत्तै हामफालले पारी भइहाल्यो है।
हो, त्यो छैन। मलाई के छ भने मलाई पैसा अहिले चाहिएको छैन, मलाई तपाईँहरूको मित्रता चाहिएको छ, मलाई तपाईँको माया चाहिएको छ, मलाई तपाईँहरूको फ्रेन्डसिप चाहिएको छ।
अनि अनि
मैले तपाईँलाई चाहिँ केही सहयोग गर्न सकूँ होइन।
हो नि, हो नि,
जस्तो एयरपोर्ट होटेल लिङ्क एसियामा मैले डकुमेन्टेसन, अब मैले त्यहाँ अघि कुरा गर्दाखेरि धेरै छुट्यो दाइ। मैले कोरियामा हाम्रो बिबी सर र म होइन, E7 ग्रुपमा, अहिले त त्यो ग्रुप उड्यो, अहिले फेरि उ गर्नुभएको छ सरले। बिबी सर र मैले उ गरेर अब केबी सरहरू लगायत थुप्रै हुनुहुन्छ साथीहरू होइन। मैले एयरपोर्ट होटेल लिङ्क एसियाबाट लगभग 500-600 डकुमेन्ट त मैले फ्रीमै पठाइदिएँ हजुर, फ्रीमै पठाइदिएँ।
है। त्यो पनि त्यो एउटा गुण
डकुमेन्ट पठाउनु पऱ्यो भने फ्री छ एयरपोर्ट होटेल लिङ्क एसिया डकुमेन्ट है। फेरि तपाईँको औषधि लान नमिल्ने औषधिहरू यताउता कन्सल्टेन्सीको पनि मैले पैसा लिन्छु हेर्नुहोस् होइन।
हो नि, कन्सल्ट गरेर लिनुपर्ने हो त्यो त।
मैले यहीँ क्यामेराबाटै भनिदिन्छु होइन भने तपाईँको डकुमेन्ट, तपाईँको पेट सम्बन्धी, मैले माइग्रेनको औषधि त मैले किनभने अस्ति सम प्रब्लम पारो होइन, अब पेट सम्बन्धी सानो 2-4 पत्ता औषधि, तपाईँको इमर्जेन्सी अत्यावश्यकीय डकुमेन्टहरू भयो होइन। अनि तपाईँको कोही मान्छे एयरपोर्टमा अप्ठ्यारो अवस्थामा छन् भने मेरो होटेल होइन हजुर, मेरो चाहिँ घर हो है, त्यो घरमा आउनुहोस् होइन।
आनन्दले आउनुहोस् होइन।
पैसा चाहिँ अरूलाई भन्दा 2-4 पैसा कम हुन्छ, बस्नुहोस्, तर अलिकति मात्र पैसातिर जानुहोस्, यति हो।
ए ल, भाइलाई जो समय मिलाएर यसरी आइदिनु भयो। अस्ति पनि मैले भन्दा समय छैन दाइ, बिजी बिजी भन्नुभयो होइन, त्यही पनि समय मिल्नु पर्दो रहेछ नि त। आज हाम्रो समय जुऱ्यो होइन है, एकदम खुसी लाग्यो।
स्योर।
जस्तो अब हामी यहाँ भाइलाई त्यही पठाउँदैनौँ होइन, कोरियाबाट फर्केकै साथीभाइहरूले गरेको एउटा व्यवसायहरूबाट चाहिँ केही भाउचरहरू पठाइदिनु भएको छ होइन, तपाईँलाई उपहारको रूपमा अथवा भाउचर रूपमा टक्राउन चाहन्छु।
हजुर दाइ, हजुर
कोरियन बिबिक्यू रेस्टुरेन्टबाट होइन, यो चाहिँ मेरै पहलमा केही साथीहरू कोरिया फर्केका साथीहरूले रोजगारीको सिर्जना गर्नुपर्छ है भनेर दोस्रो कोरोनामा यसको सुरुवाती गरिएको थियो। यो चाहिँ एकान्त जाउलाखेल एकान्त कुना अल्का टू हस्पिटल अगाडि छ होइन। कोरियन बिबिक्यूको तर्फबाट फुड भाउचर केही छ, बुहारीलाई नानीहरू ल्याएर यसो इन्जोय गर्नुहोस् ल। यो तपाईँलाई दिन चाहेँ।
ठिक छ, thank you दाइ, म लिएर आउँछु। Thank you, thank you very much. ल दाइको धेरै धेरै जय होस्, एकदम thank you very much.
ल अर्को चाहिँ फेरि अब तपाईँले चिन्नुहुन्छ, कोरियामै बसेको एउटा ग्रुप समूह हुनुहुन्छ हाम्रो जितेन्द्र बानिया भाइको चाहिँ एउटा समूहमा रसिलो एग्रिकल्चर नेपाल प्रणाली भनेर सुन्नु पनि
म पक्का आउँछु। ए ए ए रसिलो, हजुर, जितेन्द्र सर लगायतको टिम, हजुर।
उहाँहरूले चाहिँ एउटा नेपालको रैथानेलाई, रैथाने उत्पादनलाई चाहिँ प्याकेजिङ गरेर नेपालीहरूलाई नै खुवाउनुपर्छ भनेर लागि पर्नु भएको छ कोरियाको टिम होइन।
हो हो, होइन मैले त्यहाँबाट मगाएको पनि छु दाइ, अब अरू यताउता
अनि उहाँहरूबाट चाहिँ एउटा फुड भाउच के भन्छ सपिङ भाउचर छ, तपाईँ आफै गएर त्यहाँबाट सपिङ गर्नु यो पनि दिन चाहेँ।
सपिङ भाउचर। हस्, thank you, thank you Jitendra sir लगायत सबै टिमलाई मेरो धेरै धेरै धन्यवाद। दाइले त आज मलाई धेरै जो दिनुहुन्छ क्या हो।
अब यो चाहिँ हाम्रो कोरियाको 12 वर्षको एउटा बसाइ रोजगारीलाई अन्त गरेर नेपालमा आएर फेरि एउटा पढाइलाई आफ्नो अध्ययनलाई फेरि निरन्तर दिएर पढ्नु इन्डिया गएर योगमा फेरि पिएचडी गर्नुभएको आनन्द, डाक्टर आनन्द चाहिँ, डाक्टर आनन्द भाइको हस्पिटल हिमालय योग तथा प्राकृतिक हस्पिटल मिड बानेश्वरमा छ।
ए डाक्टर आनन्द, हजुर हजुर।
अलिक व्यस्त पनि हुनुहुन्छ जीव अलिकता दिनचर्या होइन। उनीहरूले चाहिँ एकदमै प्राकृतिक तरिकाबाट उपचारहरू गर्ने हस्पिटल गर्नुभएको छ।
ए
कोरियामा हानियोन भन्छ होइन, त्यसरी गर्ने। त यसो समय मिलाएर आफ्नो जिउलाई पनि यसो के के सुविधा छ त्यहाँ गएर दिइदिनु होला यहीँ पनि होइन।
हस्, thank you दाइ, thank you very much हजुर, धन्यवाद।
र अर्को चाहिँ एउटा बागबजारमा एउटा डिजाइन हाउस छ हाम्रो, ग्राफिक जोन भन्ने भाइ कोरिया गएको त होइन, यहीँ उहाँ गर्नुहुन्छ। उहाँ दाइ मेरो तर्फबाट पनि आउने गेस्टलाई एउटा के दिनुहोस् न भनेर पठाइदिनु भएको छ होइन। हाम्रो राजु बस्नेत भाइको एउटा डिजाइन हाउस छ होइन, ठ्याक्कै बागबजार एनसिसी ब्याङ्कको ठ्याक्कै अगाडिपट्टि छ। उहाँले चाहिँ एउटा कप पठाइदिनु भएको छ होइन। यो कप बक्स चाहिँ तपाईँलाई
हस्, thank you दाइ।
ल हाम्रो यो राजु बस्नेत भाइको तर्फबाट है।
हस्, thank you दाइ, सरलाई धेरै धेरै धन्यवाद हजुर।
कोरियामा यो टेबलले मैले कति मार्नुभयो? यो चाहिँ मैले मार्ने टेबलगी होइन।
के भन्नु दाइ? ए अँ, त्यो यता पछाडि लाउने हो, त्यो त धेरै गरियो दाइ।
यो चाहिँ कोरियाको चाहिँ एउटा इतिहासै हो। कोरियामा गएर यसले मैलो नमार्ने त प्रायः छैन कोही पनि होइन।
छैन छैन,
यो चाहिँ टक्सको तर्फबाट चाहिँ यता मैलो मार्ने तपाईँलाई टक्राउनु चाहे।
ल thank you दाइ। हस् हस्, thank you दाइ।
अब जाँदा जाँदै भाइ लास्टमा एउटा सानो एउटा क्यारिकेचर सुन्नु न तपाईँको, रमाइलो खालको।
के अरे हुन्छ क्यारिकेचर अब मैले धेरै त बिर्सिसकेँ हेर्नुहोस्।
एउटा साथीहरूलाई हँसेर एउटा इन्टरटेनमेन्ट रमाइलो एउटा दिनुहोस् न।
म यो कलाकारितामा मैले अब 68 70 भनेपछि लगभग लगभग 15-16 वर्ष, 70 भनेपछि अब झन्डै 16 वर्ष जस्तो भएछ यो ग्याप। दाइले आज रिफ्रेस गराइदिनु हो, सायद त्यो बिट छुट्न पनि सक्ला। म धेरै त नेताहरूकै क्यारिकेचर गर्ने मान्छे हो। अब अहिले हुन त फेरि केपी ओलीको क्यारिकेचर गरे पनि गाली गर्छन् अहिले त हेर्नुहोस् होइन। तर जे भए पनि हामी मान्छेका असल गुण होलान्, सही गुण होलान् होइन, होइन मैले उहाँको त्यो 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 गर्छु, त्यसमा मेरो अन्यथा केही पनि छैन।
हो नि, आफूले जानेको एउटा कुरालाई पेस गर्ने हो होइन।
फेरि म सबै हेर्ने साथीहरूलाई त्यही हुन्छ।
धन्यवाद छ प्रेमजी, उहाँले 1 घन्टाभन्दा बढी बोलियो होला, त्यसमा चाहिँ यो अलि म बढी बोल्ने नै बानी छ, अलिकति लगाम लाउनु पर्ने अवस्था छ। तपाईँले यो 1 घन्टाको जुन अवधि छ त्यो अवधिमा चाहिँ नि कोरिया सम्बन्धी धेरै कुराहरूमा चाहिँ तपाईँले साटै एउटा अनुभूति दिनुभयो। म यो च्यानल मार्फत के भन्न चाहन्छु भने हाम्रो यो एकान्त कुनामा कोरिया नेपाल चाहिँ नि के कोरिया बिबिक्यू, म बुढो भइसकेँ, खासै पोकसोक चल्दैन मेरो, त्यही भएर कोरिया बिबिक्यू भन्ने कोरियन खानाहरू चाहिँ को प्याकेज छ, त्यहाँ आएर अब म नखाए पनि तपाईँहरू आएर फोटो खिचेर भए पनि 2-4 हजार फोटो खिच्नुहोस्, 2-4 हजारको बिल बनाएर जानुहोस् भन्न चाहन्छु।
कोरियन बिबिक्यू फोटो खिचेर पनि जानु।
अहिले मलाई खासै मान्छेले बोलेको रुचाएका छैन, ठिकै छ, सबै सबैको आउला, अहिलेलाई ठिकै छ, म नबोलिकन बसेको छु। धन्यवाद छ।
हवस् त दर्शकवृन्द, आज हाम्रो बहुप्रतिभा र व्यवसायी हाम्रो सन्दीप पाण्डे भाइसँग आज सानो भलाकुसारी कुराहरू गऱ्यौँ। सधैँ जीवनको यात्रा एउटा खुसीसँग बिताउने एउटा प्रयास गर्नुहोस्। जिन्दगीलाई आफ्नो चलायमान गर्ने दिनचर्यालाई चाहिँ एकदमै प्रत्येक दिन आफू खुसी हुनु जानुपर्छ भन्दै आजको सम्पूर्ण कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु र हाम्रो सन्दीप भाइसँग आज संवाद यहीँ टुङ्ग्याउँछौँ। अर्को एपिसोडमा फेरि भेट्ने बाचा गर्दै बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद। 감사합니다। Thank you.
हस्, thank you दाइ।